जुन हजुरले फ्रिलेन्स भिसा भनेर भन्नुभयो नि, हजुरलाई थाहा थियो फ्रिलेन्स भिसा भनेको के हो भनेर?
हजुर। मलाई केही थाहा थिएन दाइ। अब जहाँ गए पनि फ्री हुन्छ यो भिजामा चाहिँ भनेर भन्यो कि अब होला नि त भन्यो। दुई चारजना साथीहरूलाई सोद्धा चाहिँ होइन, अब त्यो गाह्रो हुन्छ, बरु कम्पनी थ्रु जाऊ भन्थ्यो। दिदीले चाहिँ अर्को कुरा किन सुन्नुहुन्छ, तिमी त मेरो बहिनी जस्तो हो भनेर धेरै कुराहरू भयो नि त। अब होला नि त भन्ने भयो। अब एउटा छोरी मान्छे हो, म तिमीलाई एउटा बहिनी सोचेर सपोर्ट गरेको, नभए त म तिमीलाई भन्दैन पनि थियो, तिमी राम्रो छौ, तिमीले काम राम्रो पाउँछ भनेर भन्नुभयो। होला भनेर आयो। आएपछि त लास्टै दुःख पाएँ नि त। 6 दिनसम्म खाना पनि नखाइकन बसेको। मान्छेले खाना खाएको बास्ना हुन्छ नि, त्यो सुँघ्दाखेरि पनि मलाई कस्तो हुन्थ्यो कि अब आफूसँग त पैसा छैन, भनौँ कसलाई, यहाँ कोही आफ्नो छैन। जहाँ गए पनि कमिसन माग्ने दाइ। कमिसन त ल ठिकै छ, ओके, अब दिउँला भने अब त्यो मान्छेहरूको हेर्ने नजरै अर्कै हुने। आज रात तिमी यता आऊ अनि तिमीलाई 3000को जब खोजिदिन्छु भन्ने। इस्कुसको पिनारो के भन्छ तरुल हुन्छ, खनेर नुन हालेर त्यही खान्थ्यो। नभए त गाउँको पिठो हुन्छ नि, त्यो मजाले पिसेर अनि त्यो केराको पातमा हालेर हामी त भुग्रामा हालेर खान्थ्यौँ। हामीले चाहिँ काम गर्ने मान्छे भने छुट्टै खाना बनाइदिने कि, उनीहरूले खाने खाना नदिने, उनीहरूको छुट्टै बचेको खाना पनि खाइदिने हामीले त। त्यस्तो कागले राखेको खाना हुन्छ नि, उनीहरूले त सबै चिज राख्छ नि कागमा, यो त बोडीकोमा, म त्यही खाना खाइदिन्छु कि दाइ। धेरै पछुतो लागेको छ। हरेक कुराहरू सोचेर गर्नुपर्ने, मैले सोचेन कि।
लोभ पनि धेरै गर्नुहुन्न रे भन्छ नि।
लोभले लाभ, लाभले विलाप बनायो कि दाइ।
विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम एज अ बोनस पाउन सक्नुहुनेछ। ल, बहिनीलाई सबैभन्दा पहिला चाहिँ पोडकास्टमा स्वागत छ बहिनी।
धन्यवाद दाइ, तपाईँले यहाँसम्म कुरा राख्ने मौका दिनुभएकोमा।
आरामै हुनुहुन्छ?
हजुर।
हजुर, दुबई आउनु भएको कति भयो?
2 वर्ष पुरा भयो। हजुर।
केमा आउनु भएको थियो?
आउँदाखेरि त भिजिट भिसामै आएको हो।
ए।
हजुर।
अनि भिजिट भिसामा आएर कस्तो?
भिजिट भिसामा आएर चाहिँ अब फ्रिलान्सर भिसा लाउँछु भनेर आएको, तर यस्तो भयो कि अब भिसा त लायो, तर भिसा लाएर पनि काम चाहिँ पाउन धेरै मुस्किल भयो यहाँ। त्यो पनि अब हामीलाई ल्याउँदाखेरि अर्कै कुरा भनेर ल्याएको, तर यहाँ आएर अर्कै भयो कि।
ए, भिजिट भिसामा आउँदाखेरि एजेन्टको थ्रु आउनु भएको?
हजुर।
कस्तो के भनेर लिएर आउनु भएको थियो?
अब उता हुँदाखेरि त अब पार्ट टाइम कामहरू गर्न पाइन्छ घरतिरको, अब 8-9 हजारसम्म हुन्छ भनेर ल्यायो, तर यहाँ आएर थाहा भयो नि त, अब यहाँ आएर त भोग्यो नि त। अब हामीले जबसम्म आफूले अब भोगेको हुँदैन तबसम्म थाहा हुँदैन नि त। अब मान्छेले भनेको भरमा चाहिँ ए होला भन्ने हुन्छ हाम्रो चाहिँ है। अब यहाँ आएर चाहिँ अब कामहरू पाउन अलिक मुस्किल भयो। अब त्यस्तै स्यालेरी त भनेको जस्तो आफूले जुन अब सोचेको हुन्छ त्यो चाहिँ पाएन कि। अब त्यही 1700, अब खाना बस्न गरेर 1700 1600 भन्दा चाहिँ हुँदैन भन्ने कुरा भएपछि चाहिँ अनि खासै हामीले अब आफ्नो भिजामा जति खर्च भएको थियो नि, अब त्यही त त्यहाँ नहुने भयो। कति खाने कति बचाउने हुन्छ नि त।
नेपालबाट आउनु हुँदाखेरि कति खर्च गर्नुभएको थियो?
दाइ खर्चको त के कुरा गर्नु, कुरै अब भिजिट भिसामा आउँदाखेरि 1,70,000, अनि यहाँ आएर 8,000 9,000 दिराम त यहाँ भिसा लाउनै लाग्यो।
ए, त्यो नेपालबाट जसले भिजिट भिसामा हजुरहरूलाई लिएर आउनु भएको थियो, पछाडि यहाँ आइसकेपछि काम लगाइदिन्छु भनेर उहाँहरूले भन्नुभएको थियो कि खोज्नुपर्छ भनेर भन्नुभएको थियो?
काम आफै खोज्नुपर्छ, त्यसमा हामीले हेल्प गर्छु भनेको थियो, तर अब खाना पनि आफैले अब ल्याइसकेपछि त खाना बस्न त उनीहरूले दिनुपर्छ नि, त्यो पनि दिएन, आफैले हो खाना बस्न। अब जति दिन बस्यो त्यति दिनको पैसा दिनुपर्ने, नखाए पनि त्यसको पनि पैसा दिनुपर्ने।
जुन हजुरले फ्रिलेन्स भिसा भनेर भन्नुभयो नि, हजुरलाई थाहा थियो फ्रिलेन्स भिसा भनेको के हो भनेर?
हजुर। मलाई केही थाहा थिएन दाइ। अब उनीहरूले चाहिँ के भन्नुहुन्छ, आजाद भिसा जहाँ गए पनि फ्री हुन्छ यो भिजामा चाहिँ भनेर भन्यो कि अब होला नि त भन्यो।
दुई चारजना साथीहरूलाई सोद्धा चाहिँ होइन, अब त्यो गाह्रो हुन्छ, बरु कम्पनी थ्रु जाऊ भन्थ्यो। तर मैले त्यो दिदीले चाहिँ अरूको कुरा किन सुन्नुहुन्छ, तर किन सुन्नुहुन्छ, तिमी त मेरो बहिनी जस्तो हो भनेर धेरै कुराहरूमा अब भयो नि त, अब होला नि त भन्ने भयो। अब एउटा छोरी मान्छे हो, म तिमीलाई एउटा बहिनी सोचेर सपोर्ट गरेको हो, नभए त म तिमीलाई भन्दैन पनि थियो, तिमी राम्रो छौ, तिमीले काम राम्रो पाउँछ भनेर भन्नुभयो। होला भनेर आयो। आएपछि त दुःख लास्टै दुःख पाएँ नि त।
तर हजुरलाई थाहा थिएन फ्रिलेन्स भिजा भनेको चाहिँ यो चाहिँ एकदमै त्यो एउटा हाई प्रोफेसनल मान्छेहरूलाई, एउटा एटलिस्ट ब्याचलर पास गरेको मान्छेहरूलाई मात्रै पाउँछ भन्ने कुरा थाहा थिएन।
थाहा थिएन दाइ,
तर हजुरले जुन भिजा लिनुभएको छ त्यो चाहिँ फ्रिलेन्स भिजा होइन, एउटा कम्पनीले बेचेको भिजा हो।
होइन रहेछ। हजुर
कस्तो लाग्यो त नि पछि अनि यहाँनिर आएर त्यो खालको एउटा नेपालमा जुन एउटा आशा देखाएर हजुर यहाँ आउनु भएको थियो, यहाँ आइसकेपछि त्यो खालको एउटा आफूले देखेको कुराहरू, आफूले सोचेको कुराहरू पुरा नहुँदाखेरि कस्तो खालको फिल भयो?
हजुर, साह्रै दुःख लाग्यो नि त। किनभने अब त्यहाँबाट चाहिँ अब ए सपना, ठुलो सपना बोकेर आउँछ नि त हामी होइन। अब यति अब 8-9 हजार दिराम भने त हाम्रो त नेपालको त धेरै ठुलो हो नि त होइन। अब होला नि त भन्ने भयो। अब अलि अब हामीले पनि यस्तो हुन्छ नि त, अब जहाँ पनि हामीले जहाँ फाइदा हुन्छ त्यहाँ जाने हो नि त होइन। म त त्योभन्दा पहिला त अर्कै ठाउँमा काम गरिरहेको थियो। अब एउटा फेसबुकमा एउटा लिङ्क पठाएको भरमा मैले चाहिँ विश्वास गरेर आएँ नि त दुबईसम्म। दुबईमा आएर पनि एक महिना जता सार्जामै बस्यो। त्यहाँ बसेर काम खोज्दा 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 पाएन। अनि त्यसपछि म अबुधाबी गएँ। अबुधाबी गएर अनि एउटा साथी हुनुहुन्थ्यो, उहाँले हेल्प गर्नुभयो एक महिनासम्म बस्नलाई। त्यसपछि पनि अति भएर चाहिँ म बर्दुबई आएँ। बर्दुबईमा आएर पनि 7 महिना काम पाएन। 7 महिनासम्म खानै पर्यो, बस्नै पर्यो। अनि के गर्नु, अरूले भन्दा अब कोही यहाँ हेल्प गर्ने त कोही छैन। अनि मैले चाहिँ एउटा कानमा लगाएर आएको सुन, अनि त्यही कानमा लगाएर आएको सुन र एउटा औँठी थियो। एक महिनाको त अब त्यस्तै बेड स्पेसमा बस्थ्यो। अनि खाना बस्न गरेर 750 दिनुपर्थ्यो दिराम। अनि औँठी पनि बन्धकी राखेँ, एकचोटिले त बन्धकी राख्यो, अब कमाएपछि झिकाम्ला भनेर। अनि पछि त 800 रुपियाँ निकालेको थियो, पछि दिनै सकेन कि, त्यो पैसा 800मै गयो, त्यो औँठी 800मा गयो, आधा तोला थियो, निकाल्नै सकेन। अनि कसरी कहाँबाट पैसा ल्याएर निकाल्नु मैले। अनि त्यसपछि दाइ, मेरो दाइले भने दुःख पकाएँ दाइ, काम पाएन, अब म के गर्नु भने। अब मम्मीहरूलाई भन्न पनि कस्तो अप्ठ्यारो लाग्ने कि, अब मम्मीहरूले सोचिरहेछ अब राम्रै काम पाएको होला, अब राम्रै गरिरहेको होला भन्ने सोचिरहनु भएको छ। मैले पनि त्यसै अनुसार कुरा गरिरहेको छु, राम्रो काम पाएको छ, राम्रो भइरहेछ भनिरहेको छु। खोलेर पनि भन्न नसक्ने मम्मीहरूलाई, किनभने म चाहदिनँ कि मेरो मम्मीले पनि अब यस्तो छोरी उता गइरहेछ, केही भइरहेछ, कसो भइरहेछ भन्ने टेन्सन नहोस् भन्ने चाहिँ मेरो सोचमा कि। अनि पछि 7 महिनासम्म काम नपाउँदाखेरि अब म त्यो भौतारिँदा मान्छेहरूले पैसा कमिसन माग्दाखेरि त यहाँ त कोही आफ्नो नहुँदो रहेछ कि। अब दिएँ ल दिएँ, जताबाट पनि हामीले पैसा जुगाड गरेर दिएँ होइन। तर त्यो मान्छेले अब ल अहिले भर्खरै काम जोइन गर्नु भने अनि पैसा लिने मान्छे फरार भागिदिने, एउटा फ्याक अफर लेटर दिने अनि भाग्ने।
त्यस्तो धेरैचोटि पर्यो?
मलाई 3 चोटिसम्म पऱ्यो, एकचोटि 1500, एकचोटि 1000, एकचोटि 800 रुपियाँ।
त्यो कसले, नेपालीहरूले नै?
नेपालीहरूले नै, नाम त खुलाउन भएन तर नेपालीहरूले नै हो,
हजुरले आफैले पर्सनली चिन्नुभएको मान्छेहरू नै?
पर्सनली चिनेको हो। नेपालमादेखि नै म्युजिकहरू भिडियोहरू बनाउँथ्यो। अनि त्यो मान्छेहरूले मेरो मात्रै होइन, धेरै मान्छेको पैसा खाएको रहेछ कि। अनि भेट्दाखेरि चाहिँ दिन्छु तिम्रो पैसा, अनि एकाउन्ट पठाइदेऊ, म अहिले नै सेन्ड गरिदिन्छु भन्ने, अनि नहालिदिने कि। अब हामीले चाहिँ अब उताबाट आयो भने रुम भाडा तिरौँला भन्ने हुन्छ नि त एक महिनाको, अब उताबाट आउँछ दिन्छु भन्ने भन्ने, अनि नदिने के। त्यसपछि त मन पोल्ने के भयो त, अब कहाँबाट पैसा खोजी ल्याउने। त्यसपछि भन्न घरमा पनि भन्न नसक्ने, यहाँ पनि अब कोही छैन साथीहरू। फेरि कानको सुन बेचेँ मैले। नेपालको त अब महँगो हो नि त होइन, आधा तोलाभन्दा धेरै हो नि त। आधा तोला भनेको त अब अहिले त सुनको भाउ पनि महँगो छ। अनि मैले त्यतिखेर 1700मा बेचेको दिराम। यो कुरा मैले अझै पनि मम्मीहरूलाई भनेको छैन, भन्न सकेको छैन। किनभने अब म आफ्नो दुःख पोखाउनै चाहदिनँ कि, अब जति भोगिरहेको छ मैले भोगिरहेको छु नि त, मम्मीहरूलाई दुःख पोखाएर पनि टेन्सन मात्रै हुन्छ भनेर। अनि कमाउँछु भनेर त आयो, तर कमाउन सकेन नि त। अनि कुन मुखले मैले भन्ने मम्मीले, मम्मी म यस्तो भयो उस्तो भयो भनेर। मम्मीले त सपोर्ट अझै पनि गर्नुहुन्छ, तर म खुलेर चाहिँ बोल्न सकेको छैन कि। अनि दाई हुनुहुन्छ, मम्मीको बहिनी, माइली बहिनीको छोरा, अनि दाइले दाइ म त यस्तो यस्तो पऱ्यो भनेको, अनि 150 रुपियाँ दिराम भयो भने मलाई एक दिन 5-6 दिनलाई पुग्यो कि सेन्ड गरिदिनु भयो दाइले। 5-6 दिनसम्म चाहिँ खाएँ बसेँ होइन। अब काम त खोजिरहेको छु, तर जहाँ गए पनि कमिसन माग्ने दाइ, जहाँ गए पनि कमिसन त ल ठिकै छ ओके अब दिउँला भने अब त्यो मान्छेहरूको हेर्ने नजरै अर्कै हुने यस्तो भन्ने कि। अब भन्न पनि कस्तो अप्ठ्यारो लाग्ने है। अब तपाईँले भने जस्तो आज यता आऊ, आज बस, तिमीलाई म 3000 स्यालेरीसम्म भएको जब खोजिदिन्छु भन्ने।
यता आएर बस्छ भनेको उसँग गएर बस्छ।
उसँग बस्ने, आज रातिलाई तिमी यता आऊ अनि तिमीलाई म 3000को जब खोजिदिन्छु भन्ने, त्यस्तो भन्ने पनि छ कि दाइ। अनि यहाँ त कसैले विश्वास गर्ने चाहिँ होइन रहेछ कि यो त म त पछि आएर थाहा भयो नि त। अब मैले त अब त्यस्तो अब नेपालीले सपोर्ट गर्छ भन्ने सोच्ने कि, तर यहाँ त आफ्नै साथी त साथी नै हुने छ। अब त्यो चिनेको भरमा कहाँ सपोर्ट गर्छ र।
यो यस्तो केसहरू हामीले धेरै सुनेका छौँ, धेरै देखेका पनि छौँ। हामीले कति कुराहरू पोडकास्टमा पनि भनिराखेका हुन्छौँ।
हजुर,
त्यो थाहा छैन अब त्यो कसरी यस्तो कुराहरूलाई कन्ट्रोल गर्न सक्छ सक्दैन। अब अहिले यसरी हामीले हेर्दाखेरि अब धेरै मान्छेहरूसँग हामीले बसेर कुरा गर्दाखेरि यो खालको समस्यालाई हामीले समाधान गर्न सक्ने कुनै बाटो नै देखेको छैन क्या। अहिले यतिका धेरै नेपालीहरू एउटा ठगी धन्दामा यहाँ दुबईमा अहिले बसिराखेका छन्। नेपाली भएर नेपालीले नै ठगिरहेको धेरै केस छ क्या।
धेरै छ दाइ, धेरै छ। अहिले भर्खरै ल बहिनी काम पायो ल जम्मै भन्छ, त्यहाँ गएपछि अब बहिनी यस्तो यस्तो हो, तिमी अब कस्तो पैसा दिने कि आज एक रातको लागि जाने भन्ने त्यस्तो समेत छ कि नेपालीहरू। के सोचेर भन्छ होला कि आफ्नो अब एउटा उसको पनि घरमा दिदीबहिनी हुन्छन् होइन, म पनि कसैको दिदीबहिनी हो नि त, कसैको बहिनी कसैको दिदी हो नि त मलाई, म पनि त नसोच्ने के। अनि गाली गरेर आउँथ्यो। अनि त्यो जुन रुममा बसेको ओनरलाई, अनि त्यो पनि त एटिट्युड छ, त्यो पनि त काम पनि गरे जस्तो छैन, कसरी रुम भाडा दिएछ तिमीहरूकोमा भनेर भन्ने, उस्काउने। अनि दिनदिनै रुम भाडा माग्न आउने कि। त्यतिखेर त अब खाना पनि म त स्टिल म 6 दिनसम्म खाना पनि नखाइकन बसेको। मान्छेले खाना खाएको बास्ना हुन्छ नि, त्यो सुँघ्दाखेरि पनि मलाई कस्तो हुन्थ्यो कि अब आफूसँग त पैसा छैन, भनौँ कसलाई, यहाँ कोही आफ्नो छैन त्यतिखेर।
अनि त्यो सुरुमा जुन 7-8 महिना तपाईँ यता शारजाबाट अबुधाबी अनि फेरि दुबई आउनुभयो, त्यति बेला खर्च चाहिँ कसरी मेन्टेन भयो त?
त्यतिखेर मैले पैसा दाइ लिएर आएको थियो, अलिअलि पैसा लिएर आएको थियो। मैले 4000 दिराम जति पैसा लिएर आएको थियो त्यतिखेर। 4000 दिराम पैसा लिएर आएको थियो, प्लस जुन एजेन्टलाई मैले पैसा दिएको थियो पहिला श्रम गर्नको लागि भने श्रम भएन नि त, भिजिटमा त हुँदैन पनि। अनि त्यो पैसा मैले नेपाली 65,000 पैसा दिएको थियो। अनि दिदीले पछि दिनुभयो, 7 महिना 4 महिना कि 7 महिनापछि पछि दिनुभयो उहाँले। अनि मैले एकजना दिदीबाट लिएको थिएँ, दिदी मलाई यस्तो आपत पऱ्यो, तपाईँलाई त्यहीँबाट पैसा दिनुहुन्छ भनेर उहाँले पैसा दिनुभयो। त्यही पैसाले त्यो पैसा अनि प्लस 4000 दिराम थियो, म्यानेज त गर्नै पऱ्यो होइन त, अब यता भाग्दा उता भाग्दा काम त पाउला कि भन्ने भयो। तर उता अबुधाबी बस्दा चाहिँ मलाई सोल्टिनीहरू हुनुहुन्छ दुईजना, उहाँहरूले धेरै हेल्प गर्नुभएको, बस्न खानाको लागि चाहिँ उहाँहरूले हेल्प गर्नुभएको।
अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ भर्खर अब जहाँ काम गरिरहेको थिएँ वहाँबाट रिजाइन दिएर बसिरहेको छु, खोजिरहेको छु दाइ।
ए, कहाँ काम गर्नुहुन्थ्यो?
पहिला त्यतै बर्दुबईतिरै काम गरेको थियो।
ए, अनि किन छोड्नु भएको फेरि त्यहाँ अहिले?
त्यहाँ त्यस्तै हो दाइ, अब कतिपय कुराहरू मिल्दैन होइन, तर त्यही हो, अब स्यालेरी मिलेन त्यहाँ, मतलब हामीले जुन सोचिरहेको थियो त्यो स्यालेरी मिलेन, त्यही भएर पनि।
अनि अर्को नयाँ जब नमिलेसम्म नछोड्नु भएको भए हुन्थ्यो नि त्यो त्यहाँ?
न त्यही त भनेर त बसेको हो, तर पछि मैले एक महिना अगाडि नै भनेको थिएँ म काम छोड्छु भनेर। अनि त्यसपछि मैले एक महिना पनि पुरा भयो, त्यसपछि काम छोडेको।
अहिले नयाँ जब खोज्दै हुनुहुन्छ।
हजुर।
अनि अहिले आएर जुन यहाँ हजुरले एउटा जुन खालको समस्या भोग्नुभयो, भोगिराख्नु भएको छ, जसले हजुरलाई दुबई लिएर आउनुभयो एउटा आशा देखाएर, उहाँहरूलाई केही भन्नु मन छ?
हजुर। हजुर। अब के भन्नु दाइ, म त केही भन्नै मन लागेको छैन कि, किनभने अब वर्क पर्मिट बनाउनु पऱ्यो। अस्ति जहाँ काम गरिरहेको थिएँ त्यसमा भन्दाखेरि अब मैले म्यासेज गर्दाखेरि किन आउनु पऱ्यो यस्तो यस्तो टाइपको कुरा गर्ने कि, अब अलिकति झर्केर कुरा गर्ने कि, एउटा छोरी मान्छे भएर अलिकति हुन्छ नि, अब ऊ पनि छोरी मान्छे हो, अब ऊ त धेरै वर्ष हो नि त यहाँ बसेको, धेरै वर्ष भयो, ऊ त 8-9 वर्ष धेरै भयो नि त। उसलाई हामीले नजानेको कतिपय कुराहरू उसले पनि सिकाउन सक्छ नि, यस्तो यस्तो हो बहिनी भनेर। तर त्यो छैन कि त्यो मान्छेमा धेरै स्वार्थी के। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ दुबईमा चाहिँ कसैलाई विश्वास लाग्दैन।
अनि जसले तपाईँको जुन त्यो पैसा कसले 1000 1500 दिराम लगेको मान्छेहरू, उहाँहरूले पैसा अहिले पनि फिर्ता गर्नु भएन?
आइडी चाहिँ छ मसँग, सबैको आइडी क्लिक गरेर राखेको छु।
अनि कति कम्प्लेन गर्नु भएन?
कम्प्लेन गर्न कहाँ जानु दाइ, मैले त कम्प्लेन त फोन चाहिँ एकदम फोन गरेको कति फोन गर्दाखेरि फोन काट्छु, ल अहिले भर्खरै आउँछु, अहिले भर्खरै दिन्छु, यो ठाउँमा आएर बस भन्ने, त्यहाँ गएर 2 घन्टासम्म उभिएर बस्दा पनि नआउने क्या मान्छे।
हजुरले पैसा दिनु हुँदाखेरि हातैमा क्यास दिनुभएको
हजुर, त्यही त गल्ती भयो नि दाइ।
त्यो?
त्यही अब क्यास दिएको भएर चाहिँ अब यस्तो भयो नि त, अब एकाउन्टमा ट्रान्सफर गरिदिएको भए त उनी अब प्रुफ हुन्छ नि त, अब हातमा दिएँ नि त मैले, त्यो प्रुफ छैन तिनीहरू, त्यही भएर डर पनि छैन कि।
अब अहिले यस्तो समस्या भोगेको यहाँ नेपालीहरू धेरै हुनुहुन्छ।
हजुर।
कतिजनाले अझै पनि यो भिडियो हाम्रो पोडकास्ट हेरिराख्नु हुँदाखेरि पनि कति मान्छेहरूले समस्या भोगिराख्नु भएको होला, कसैले कसैले त्यो पैसा दिइराख्नु भएको होला। के भन्न मन छ उहाँहरूलाई?
म चाहिँ यो भन्छु, कसैले कसैलाई विश्वास नगर्ने कि यो दुबईमा कसैलाई पनि नगर्नु कि। यो ठाउँ भनेको चाहिँ यस्तो हो कि बाउले खाने छोराले हेर्ने ठाउँ हो कि, त्यही भएर कसैले पनि के त्यो विश्वास भनेको चाहिँ कसैलाई नगर्नु भन्छु कि म त। मलाई चाहिँ अहिले चाहिँ कसैमाथि पनि विश्वास लाग्दैन।
जसले हजुरबाट पैसा लिएर जानुभएको छ उहाँहरूलाई स्पेसल केही मेसेज छ?
हजुर। म केही बोल्नै चाहदिनँ उहाँहरूलाई। उहाँलाई केही अब बुझ्ने मान्छे भयो भने त उनीहरूले आफैले दिइहाल्छ नि। यस्तो हो कि उनीहरूले आफैले बुझेर दिने हो नि त। मैले त बारम्बार माग्दा म आफैलाई पनि लाज लाग्यो कि दाइ। एकचोटि भन्यो, दुईचोटि भन्यो, त्योभन्दा चाहिँ म आफैलाई लाज लाग्यो कि त्यसपछि त म भन्दिनँ कि। अब उसको फ्यामिलीहरू छ मसँग, तर मैले उसको फ्यामिलीलाई पनि भन्न सकेको छैन कि तपाईँको छोराले यति पैसा लिएको छ, उति पैसा लिएको छ भनेर। अब पैसा त उसले लिएको छ, अब फ्यामिलीलाई भन्यो भने अब बाटो नै छैन नि फ्यामिलीलाई भन्ने त। त्यही भएर म उनीहरूसँग त अब अहिले फेसबुकमा ब्लक गरिदिएको छ, टिकटकमा ब्लक गरिदिएको छ, पैसा माग्यो भनेर होला नि त, सबै चिजबाट ब्लक गरेछ।
यो भयो दुबईको कुरा।
हजुर।
अब जाउँ हजुरको नेपालतिरबाट। हजुर नेपाल कुन ठाउँमा?
काभ्रेदेखि हो दाइ।
ए काभ्रेबाट।
हजुर।
सानोदेखि नै काभ्रेमै बसेर पढ्नु भएको है?
पढ्न त अब काभ्रेमै हो, मेरो घरै काभ्रे नै हो, काभ्रे।
ए ए ए
हजुर।
अब यसो गरौँ न त, अब हाम्रो कुराकानी काभ्रेदेखि नै सुरु गरौँ होइन?
हुन्छ दाइ।
हजुरको स्टोरी सुरु गरौँ।
हजुर।
काभ्रेबाट सुरु भएर हजुर इन्डिया पनि जानुभयो, फेरि नेपाल फर्केर काठमाडौँतिर पनि काम गर्नुभयो होइन?
हजुर दाइ। हजुर दाइ।
बिचमा हजुरले गीत सङ्गीततिर पनि लाग्नुभयो, अनि पछि चाहिँ अब के कारणले फेरि विदेशिनु पर्यो, यो सबै हजुरको स्टोरी सुरुदेखि नै अहिले हामी दुबईसम्म छौँ।
हजुर दाइ। हजुर।
दुबईसम्मको स्टोरी सुनौँ न त हजुरको।
मेरो चाहिँ घर काभ्रे होइन। अब पढ्न त खासै पढ्नै पाएन, किनभने हाम्रो अब दिदीबहिनी, हाम्रो दिदीबहिनी 4वटा, एउटा भाइ हो। अनि सानैदेखि अब दुःखमा पऱ्यो होइन। अब पढ्ने इच्छा त धेरै थियो कि अब पढ्ने है। अब अहिले आफूलाई इङ्ग्लिस आउँदैन नि, म पहिलेको सम्झिन्छु क्या, कास मैले पढेको भए अहिले अब इङ्ग्लिसमा बोल्ने, यहाँ त प्रायः इङ्ग्लिसै चल्छ नि त। अब हिन्दी बोल्नेले हिन्दी पनि बोलिन्छ, तर प्रायः जस्तो इङ्ग्लिस बोलिन्छ नि त। त्यतिखेर चाहिँ म पहिलेको सम्झिन्छु कि सायद म पनि पढ्न पाएको भए के गर्नु त। त्यतिखेर अब आफूलाई भन्दा पनि त्यतिखेर चाहिँ भाइ बहिनीहरूमा ध्यान दियो कि अब बाबाले त सानैमै छोडेर जानुभएको है।
हजुर सन्तानमा सबभन्दा ठुली?
म माइली हो।
ए अँ।
हजुर।
अनि दिदी चाहिँ कहाँ हुनुहुन्छ?
दिदी नेपालमै हुनुहुन्छ।
ए।
नेपालमा हुनुहुन्छ, उहाँको बिहे भइसक्यो।
ए ए ए।
एउटा छोरा पनि हुनुहुन्छ। अनि त्यसपछि पढ्न त खासै पाएन, तै पनि केही छैन। पढ्न चाहिँ जम्मा एक क्लासमा म 3 चोटि भर्ना भएँ दाइ। एक क्लासमा 3 चोटि भर्ना भएँ, सोच्नु न।
पढ्न चाहिँ किन पाउनु भएन?
भाइ बहिनी सानो सानो, मेलापात जानै पर्ने, आमा जानुभयो भने नि अब सानो सानो भाइ सानो बच्चालाई लिएर जानुपर्ने, बच्चा रुन्छ नि त, दुध खुवाउन त लिएर जानै पर्यो, लिएर जान्थ्यो। अनि त्यसपछि भाइ बहिनी हेर्नै पर्यो घरमा त, ठुलो त अब दिदी इन्डिया हुनुहुन्थ्यो त्यतिखेर, म हुन्थेँ नि त घरमा त। अनि भाइ बहिनीलाई हेर्नै पर्यो। अनि गाई बस्तु हुन्थ्यो त्यतिखेर। अनि त्यसपछि कहिले म जान्थेँ, अनि एक दिन स्कुल गयो भने म 4 दिन स्कुल जाँदैन थियो। अनि त्यसपछि फेल हुने कि जहिले फेल हुने। आफूले पनि म 10 वर्ष हुँदा पनि फेरि एकमै भर्ना हुँदाखेरि हाम्रो सरले त्यहाँको हेड मास्टरले दुईमा लगेर राख्दैन कि यत्रो ठुलो मान्छेले कसरी एकमा राख्ने भनेर। पछि आफूलाई पनि लाज लाग्यो क्या दाइ, सानो सानो बच्चाहरू छ अनि म चाहिँ अनि यत्रो मान्छे अनि एक क्लासमा त मलाई पनि लाज लाग्ने कि।
भनेको हजुर 6-7 वर्षदेखि नै मेलापात गर्नुहुन्थ्यो?
हजुर, मेलापात जाने। अब हाम्रो छिमेकीहरूकोमा पऱ्यो भने उनीहरूकोमा जाने, अनि आफ्नोमा आउने, कोदाहरू रोप्न, मकै गोड्न, अनि धानहरू रोप्न, मल बोक्न, त्यसरी जान्थेँ कि दाइ। त्यही आएको पैसाले खानु पर्थ्यो। आज गयो भने अब बिहानदेखि त्यतिखेर कति थियो, 150 थियो कि कति थियो त्यतिखेर बिहानदेखि गएको।
ए ओके।
हजुर, अब यस्तै सङ्क्रान्तिहरू आउँछ नि हाम्रो तामाङहरूको दाइ, सब अब खसी काट्छन् है। त्यतिखेर त हामीलाई त अब नपत्याउने दाइ, हामीसँग पैसा छैन कसरी अब यसले कसरी पैसा दिन्छ भन्ने हुने कि नपत्याउने कि। अनि मम्मी र म ढुङ्गा बोक्न जान्थेँ है। अनि ढुङ्गा बोक्न जाँदाखेरि चाहिँ अनि मम्मीको पैसा र मेरो पैसा त 150 300 भयो होइन। चामल ल्याउने मैले चाहिँ मम्मीले मम्मी तपाईँ चामल ल्याउनु म खसीको मासुको पैसा तिर्छु भन्ने, अनि मनाउने थिएँ त्यतिखेर। अनि त्यतिखेर मम्मी कति रुनुहुन्थ्यो कि। मेरो मम्मी चाहिँ के भनेदेखि बाबाले छोडेर गए पनि हामी छोराछोरीले भनेर मम्मी कहिले पनि जानु भएन कि। दुनियाँलाई कति गाउँलेले हामीलाई एक दिन खाना नपाउँदाखेरि कस्तो हुन्छ भने हामीसँग हुँदैन नि त, पिठो सकिन्छ नि त है। अनि पिठो घाटाबाट भर्खर ल्याएको, मेलबाट पिठो ल्याएको छ, अनि अब हाम्रो त एक बुटुको दिनु नि त, हाम्रोमा सक्यो, हामीले पिसेर ल्याएर दिन्छु भन्दा पनि अब यसको त घरमा त मकै सकेको छ कसरी दिन्छ भनेर छैन ल्याएकै छैन भनिदिने भनेको त्यतिखेर। अहिले त्यही नपत्याउने, अहिले त्यही मान्छे हामीलाई अहिले जिजु गर्छ भनिदिएको।
एक बटुका पिठो पनि नपत्याउने।
त्यही मान्छे अहिले चाहिँ अनि ल पैसा भयो अलिअलि हालिदेऊ, तिमीहरू त विदेशमा छौ, तिमीलाई पछि दिन्छु नि भन्छ। कुन मुखले भन्न सक्यो होला कि। त्यतिखेर त दाइ लास्ट दुःख पाएको हाम्रो त। त्यतिखेर त त्यो इस्कुसको पिनारो के भन्छ, तरुल हुन्छ के हुन्छ खनेर त्यही खान्थ्यो हामीले त, नुन हालेर त्यही खान्थ्यो। नभए त त्यो गाउँको पिठो हुन्छ नि त्यो मजाले पिसेर अनि त्यो पातमा, त्यो केराको पातमा हालेर हामी त भुक्रामा हालेर खान्थ्यौँ त्यतिखेर रोटी बनाएर दाइ।
रोटी बनाएर।
एक दिन खायो, एक दिन बेलुका खायो भने बिहान नखाने, बिहान खायो भने बेलुका नखाने। दसैँ आउँदा पनि 10 किलो चामल छ भने त्यो 10 किलो चामल सन्तोषमा पहिला पहिला त सन्तोष हुन्थ्यो नि, तालचा गरेर राख्ने, दसैँ आएको बेलामा खाने। हामीले त एउटा दाना चामलको दाना देख्दा पनि अनि कति खुसी हुने क्या, आज त चामलको भात खान पाउँछु भने कति खुसी हुने। अनि चुरा हुन्छ नि गाउँमा त, चुरा दसैँमा त चुरा लाउँछ नि त होइन, चुरा नयाँ लुगा। त्यतिखेर त त्यो चुरा लाउन पाउँदा त कति खुसी हुने, आलुको चुरा हुन्थ्यो है, कति खुसी हुने। म त चप्पल कहिले लाउन पाएन मैले त्यतिखेर त, खुट्टाहरू पटपट फुट्थ्यो, गाई चराउन जानु पर्थ्यो, स्कुल पनि जान पाउँदैन थियो त्यतिखेर त है। चप्पल लाउनु पाए पनि म त कति खुसी हुन्थेँ त्यतिखेर, चप्पल चुरा भने पनि कति खुसी हुन्थेँ। त्यस्तो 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 पनि भोगेँ कि दाइ त्यतिखेर चाहिँ। अनि उखु हुन्थ्यो नि त, उखु है त्यतिखेर त अब उखु त्यो मान्छेले खाएर फालेको बोक्रा हुन्छ नि, त्यतिखेर त भोलिपल्ट त त्यो रस हुँदो रहेछ कि शीत पसेर हामी त्यो खाएर हिँड्थ्यो कि मान्छेले हामीलाई त हाम्रोमा त त्यतिखेर कस्तो नाजुक अवस्था थियो नि त हाम्रो त्यतिखेर, कसैले पनि नपत्याउने कि दसैँमा स्टिल दसैँमा हाम्रो त हुन्छ नि त मासुहरू, त्यतिखेर पनि नपत्याउने हामीलाई त। कस्तो हेप्ने कि आफूसँग नभए घर त थिएन नि त, घर थिएन कि त्यतिखेर त हामीसँग त। हाम्रो त अब सानैदेखि दुःख पाएको भएर पनि होला, घर पनि कस्तो थियो भनेदेखि भित्तामा त्यो दार हालेर अनि माथिबाट स्याउले छोपेको थियो कि दाइ त्यतिखेर। अनि पानी पर्दाखेरि त्यहाँ पानीहरू सबै आउने कि, त्यस्तो भएर हामीले बोरो ओछ्याएर पनि बस्थ्यो कि त्यतिखेर दाइ।
अनि पानी परेपछि त भिज्थ्यो होला नि त फेरि।
भिज्थ्यो नि दाइ, ब्ल्याङ्केटहरू भिज्थ्यो, एक ठाउँ पोको परेर बस्ने हामी त, मम्मी हामीहरू त एक ठाउँ पोको परेर बस्ने त्यतिखेर त। हाम्रो घर अहिले पनि स्टिल हाम्रो घर अहिले चाहिँ त्यो डिबिसी गरेर, अब बाबा त बित्नु भएन, डिबिसी गरेर राखेका छन्। त्यो भूकम्पले घर भत्क्यो नि त, त्यसपछि राहत आउँछ नि त, त्यो राहत आएको पैसाले चाहिँ उ गरेको छ, डिबिसी गरेर राखेको छ।
अहिले चाहिँ घर ठिकै राम्रै छ।
अहिले ठिकै छ, राम्रै छ भनौँ भगवान्को कृपाले।
अनि अघि हजुरले भन्नुभयो नि दिदी पनि इन्डिया थियो।
हजुर, सानोमै इन्डिया यस्तो भयो कि हाम्रो बाबाले दिदी बनाउनु भएको थियो होइन, दिदी बनाएपछि अनि इन्डियाकै नेपाल दार्जिलिङको हुनुहुन्थ्यो, दिदी बनाएर टिका लाउने हुनुहुन्थ्यो बाबाले। अनि त्यसपछि अब दिदीलाई उतै काममा लगाउँछु भनेर दिदीले लिएर जानुभयो होइन, त्यसपछि दिदी उतै जानुभयो, उतै बस्नुभयो। अनि त्यसपछि साउको घरमा काम गर्नुहुन्थ्यो। अब कस्तो घरमा काम गर्नुहुन्थ्यो नि, दिदीको त दाँतै झर्ने गरी पिट्ने उता, अगाडिको दाँतै झर्ने गरी पिट्ने।
इन्डियामा।
दिदीले पनि धेरै दुःख पाएको छ दाइ, लास्टै दुःख पाएको छ। पछि अनि काम गरेन, अब मान्छेको शरीर त हो थाकिन्छ नि होइन, एकछिन बस्यो भने पनि पिट्ने अरे क्या बेसरी। इन्डियनको घरमा काम गरेको होला सायद, बेसरी पिट्ने अनि दाँतै झर्ने गरी पिट्ने भनेपछि त अब कस्तो होला त त्यो घर। पछि नेपाल आयो, नेपाल आएर पनि फेरि काठमाडौँ जानुभयो दिदी। दिदी पनि दुःख त गर्नुभएको। नेपाल आएपछि उता काठमाडौँ कुन ठाउँमा, कोटेश्वर भन्ने ठाउँमा जानुभयो दिदी।
ए
हजुर, त्यहाँ गएर अनि बाबाले पछि बाबा भेट्यो नि त, बाबाले सानैमा भेट्यो, छोडेर जानुभयो, पछि बाबालाई भेट्यो हामीले। पछि कति वर्षपछि बाबा भेटेको।
सानोमा छोडेर जानुभएको भनेको मतलब?
हामीले सानोमा छोडेर गएको कहानी धेरै लामो छ, त्यो खुल्न मिल्दैन दाइ, त्यो खुल्न मिल्दैन। बाबा हाम्रो जुन भाइ छ नि अहिले सानो भाइ, त्यो पाएर 7 दिनमा हो कि कति दिनमा बाबा जानुभएको। त्यतिखेर जाँदाखेरि नाजुक अवस्था थियो हाम्रो। अब सानो बच्चा, मम्मी सुत्केरी थियो नि त, त्यतिखेर सुत्केरी हुन्छ नि त, अब काम गर्न झाडकझुडुक काम गर्न त सक्दैन नि त। त्यतिखेर बाबा जानुभयो, बाबा गएपछि मम्मी त झन् अब बा कस्तो के त्यतिखेर त मम्मी त अब टुटिसक्यो नि त होइन। अब जुन मेन मान्छे त बाबा हो नि त होइन, त्यसमाथि अब खाने बस्ने कसरी, त्यतिखेर घर स्टिल घर थिएन, के खाने, बेलुका खायो भने बिहान नखाने त्यस्तो थियो नि त। अनि बाबा गइदियो, अब आमाले कसरी सम्हाल्ने, यत्रो छोराछोरी छ, चार तिनजना छोरी छ, सानो सानो भन्टा भुन्टी के भाइ सानो भए त अझ कान्छो भए त अझ बितेको हाम्रो भाइ, दुईवटा छोरा थियो, सानो भाइ बित्यो। कसरी भन्दाखेरि दाइ अब खाना नपाउने दाइ, कति दिनसम्म खाना नपाउने, कति दिन 3 दिनसम्म खाना नपाउने कि। अनि एकैचोटि अब बच्चाहरूलाई त खाना मन लाग्छ नि होइन, अब कति दिन मान्छेले दिन्छ त, कति दिन, एक दिन पनि दिन्छ, 2 दिनमा सत्य त दिँदैन नि त मान्छेले। अनि त्यो दिन चाहिँ के भएछ भनेदेखि भाइले पानी भनेर खाँदाखेरि रक्सी परेछ,
ला
रक्सी परेछ, मुटु फुट्यो, मुटु हस्पिटल ठुलो बाबाले हस्पिटल लिएर जाँदा बाटोमा बित्यो। त्यतिखेर खाली पेटमा रक्सी, अनि त्यत्रो सानो 5 वर्षको बच्चाले, हजुर सानो 5 वर्षको बच्चाले अनि रक्सी खाएपछि त्यो पनि त्यो यत्रो ठुलो र के गिलासमा, स्टिलको गिलासमा।
बच्चालाई
त्यसपछि त अनि
ऊ आफैले निकालेर खाएको।
गिलासमा थियो अरे, अब पानी निकालेको होइन, त्यो रक्सी पार्नेको ठाउँमा जाँदाखेरि अब राखेर त त्यो थियो होला, त्यो उठाएर खाइदिएछ कि। म त काठमाडौँमा चाहिँ त्यतिखेर लुगा धुने काम गर्थेँ दाइ काठमाडौँमा, त्यो अब जस्तै धोबीकोमा लुगा धुन्थ्यो, बिहान 5 बजीदेखि उठेर बेलुका 12-1 बजी सकिन्थ्यो।
म त बिहान उठेर त्यो कपडा धुँदै थियो, घरबाट भाइ बित्यो भनेर कुरा आउँछ त म त झसङ्ग भएको कि। एकदम लक्की भाइ थियो त्यो भाइ जन्मेदेखि अलि राम्रो भएको थियो हाम्रो।
अनि हजुर त फेरि गाउँमै हुनुहुन्थ्यो, काभ्रेमै हुनुहुन्थ्यो, अनि काठमाडौँ कति बेला आउनुभयो?
पछि आएको, पछि 13 वर्ष पुरा भएपछि काठमाडौँ आएको, 13 वर्षपछि।
त्यो बेला चाहिँ के रिजन के थियो काठमाडौँ जानुपर्छ भनेर कसरी आउनुभयो?
त्यतिखेर चाहिँ यस्तो दाइ, आमाको आमा अब के हो, सधैँ मेलापात जाने, अनि आज मेलापात गएर पैसा ल्याउनुहुन्छ, जुन खाजा दिन्छ नि त्यो खाजा त्यो बाँध्छ नि पटुको, त्यसमा यति यति हाल्ने, लिएर आउने, सबैलाई एक एक मुठी दिने कि। सधैँ त्यस्तो त कहाँ हुन्छ त। अनि हाम्रो त धेरै है, मम्मी त मेलापातमा गएको छ, खाजा खाने टाइममा त अब मम्मीले त आफ्नो भाग दिन्छु भनेर लिएर जान्छ नि त, बोलाउँछ नि त। अनि त्यतिखेर चाहिँ यस फलानालाई त नबोलाऊ, यसको त बच्चाहरू धेरै आउँछ, रुक्रो आउँछ भनेर भन्ने कि, हामीलाई खाजा दिनुपर्छ भनेर त्यस्तो भन्ने। अनि त्यतिखेर अनि मैले पनि सोचेँ खाना बस्न दिएर अब 1000-1500 दिए पनि मम्मीको लागि त अलिकति हेल्प हुन्छ नि भन्ने हुने कि। त्यतिखेर त म आएँ काठमाडौँमा होइन, मम्मीलाई भनेँ मम्मी म घर अब काठमाडौँ जान्छु भन्ने। अब मम्मीले त अब नजा त भन्नुहुन्थ्यो कि, नजा अब त दुःख पाउँछ सानै छ भन्ने। अनि होइन म जान्छु एकचोटि गएर हेर्छु भन्ने। अनि त्यहीँ घरको काम गर्थेँ कि मैले, घरको काम गर्थेँ। तर त्यतिखेर मलाई चाहिँ पठाउँछु भन्ने लिएर गयो, तर पढेन। अनि पैसा पनि दिएन नि, कति एक वर्षमा काम गरेको पैसा दिएन नि दाइ।
अनि त्यो खालि खाने बस्ने मात्रै भयो।
पछि मलाई खाने बस्ने मात्रै भयो, काम मात्रै गर्ने भयो। हामीले चाहिँ अब त्यो ठुल्ठुलो धनी मानिले त खाना कसरी दिने है, हामीले चाहिँ काम गर्ने मान्छे भने छुट्टै खाना बनाइदिने कि, उनीहरूले खाने खाना नदिने। त्यो भएपछि हामीले चाहिँ कस्तो हुन्छ भने उनीहरूले त मिठो खाइन्छ नि है, उनीहरूको जुठो बचेको खाना पनि खाइदिने हामीले त त्यतिखेर त। त्यस्तो कागलाई राखेको खाना हुन्छ नि, उनीहरूले त सबै चिज राख्छ नि कागमा, यो त बोडीकोमा कागले त खाँदैन है। अब म त बाहिर बसिरहेको सफा गरिरहेको थिएँ, अनि म त्यही खाना खाइदिन्छु कि दाइ। हामीले चाहिँ म दाल भात दिने, अनि राम्ररी मिठै नदिने, अनि त्यो कागले पस्केको खाना चाहिँ त्यो चढाएको खाना चाहिँ सबै मिसाएर हालिदिने कि, अनि त्यो खाँदै यस्तरी खाइदिने, म त त्यसरी खाइदिन्थेँ। अनि एक दिन त देखेछ, अनि मलाई त त्यो आएर त मलाई कस्तो घुट्यो, अनि तेरो यहाँ को छ र तँलाई त म मारेर फ्याँकिदिन्छु भन्ने। कस्तो नराम्रो घरमा परेको थियो नि त्यतिखेर पनि।
उनीहरूलाई त्यति पनि के अरे त्यो मनमा लागेन छ है, बिचराले खानु पाएन छ, उसलाई पनि खानु दिनुपर्छ अलिकति राम्रो भन्ने कुरा।
धेरै धेरै खायो भनेर गाली गर्ने, धेरै खायो भन्ने। यति खाना दिन्थ्यो, हामी त काम गरिन्छ नि है, बिहान उठेर झाडु पोछा लाउने है, सबै लुगा धुने, सरसफाइ गर्ने, यता एक तले तिन तले घरदेखि माथिदेखि पुस्दै आउँदा त हामी त अनि थाक्छ नि है। अनि एउटा चिया एक कप दिन्थ्यो, दुइटा बिस्कुट दिन्थ्यो, त्यसले के जान्थ्यो त हामीलाई। अनि त्यतिखेर खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला थियो नि त त्यतिखेर त। अनि त्यति दिन्थ्यो, अनि यति खाना पस्केर दिने, अलि पुगेर भन्यो भने पनि धेरै खाना खायो भनिदिने कि, त जा भन्ने कुरा जस्तो गर्ने कि। अनि त्यसपछि बाबा
हजुरले त्यहाँ एक वर्षसम्म काम गर्दा पनि पछि पनि पैसा पाएन?
दिएन, 300 रुपियाँ त्यतिखेर 300 रुपियाँ पैसा दिएर पठाएको मलाई। त्यतिखेर 300 रुपियाँ पैसा दिएर त्यो 300 रुपियाँ रे 50 रुपियाँ पैसा खर्च गऱ्यो होला। अनि आमालाई आएर मैले 250 रुपियाँ काठमाडौँबाट घर फर्केँ, 250 रुपियाँ पैसा दिएको मम्मीलाई। त्यतिखेर पनि मम्मी त खुसी नै हुने त, यति भए पनि अब चामल खाना पैसा त पुग्यो नि त,
त्यो त तपाईँले त पहिला नै गाउँमा बसेर एक दिन काम गर्दै 150 रुपियाँ त कमाउनुहुन्थ्यो त।
कमाउँथ्यो नि दाइ। बरु त्यतिखेर त दाइ अब कुरामा अब कुरा आयो होइन, त्यतिखेर त चप्पल लाउन पनि मैले त यस्तो भन्दै एउटा दिदी हुनुहुन्छ होइन, बिहानदेखि काम गरेर बिहानदेखि बेलुकासम्म काम गरेको 150 आउँछ नि त। त्यतिखेर आलुको चप्पल पनि आउँथ्यो नि, एउटा एकचोटि चलेको थियो नि त है। मलाई त दिदी मलाई त पैसा पर्दैन, मलाई चप्पल ल्याइदिनु भन्ने, नाकमा लाउने फुली ल्याइदिनु भन्ने। म त काम गरेर आलु गोड्न जाँदा अनि आलु खन्न जाँदा पैसा त आउँछ नि त होइन, बिहानदेखि बेलुकासम्मको। त्यतिखेर त मैले त्यही भन्थेँ। अनि पछि चप्पल ल्याइदिएँ, अनि हिसाब हुन्थ्यो, अनि फुली चाहिँ ल्याइदिनु भएन। अनि पछि
फुली चाहिँ अलि महँगो परेर हो कि?
होइन त्यतिखेर फुली एउटा त्यो गोलो फुलीलाई 150 थियो, 150 थियो, ल्याइदिएन।
ए ओके, अँ
अनि पछि बेसी गाउँमा काम गर्दाखेरि चाहिँ त्यो दिदीले चाहिँ ढुङ्गा बोक्नै गएको म पनि त्यो बेसी गाउँमा।
त्यतिखेर चाहिँ मैले फुली लाउनु, त्यो फुली लाउन पाउँदा त कति खुसी हुने कि, यति भयो भने सुन लाउनु पायो भने म त यस्तो गरेर 4-5 वटा हेर्थेँ दिनको, त्यस्तो हुन्थ्यो दाइ। हामीलाई हुन्छ नि अब त्यो अब बालापनमा अब रहर हुन्छ है, मान्छेले अब कसैको छोराछोरीलाई अब दिन्छन् नि त सुन, अब सुन दिन्छन्, के के दिन्छन्, आफूले त लाउने कपडा त छैन, कहाँबाट सुन लाउनु पाउँछ र हामीले। त्यतिखेर चाहिँ त्यस्तो त्यस्तो थियो दाइ। अब अहिले चाहिँ अब भगवान्को कृपाले अलिकति अब घरमा राम्रो छ भनौँ, भाइ पनि अलि ठुलो भयो, अनि बहिनीहरू पनि छ, कान्छी बहिनी पनि छ, पढिरहेको छ।
अनि तपाईँ त्यति बेला त्यो 300 रुपियाँ बोकेर 150 रुपियाँ, सरी 250 रुपियाँ आमालाई दिनु, मम्मीलाई दिनुभयो होइन?
हजुर।
अनि त्यस पछाडि अनि के गर्नुभयो त फेरि?
त्यसपछि घरमै बसेँ दाइ, घरमै बसेँ कति महिना कति महिनासम्म घरमै बसेँ होइन। कति वर्षसम्म घरमै बसेपछि पछि बाउ कन्ट्याक्टमा आएको नि, बाउ कन्ट्याक्टमा आयो, मम्मी भेट भयो। पछि बाबा हुनुहुँदो रहेछ काठमाडौँमै, त्यो घर बनाउनमा पाले बस्नु भएको रहेछ, पछि पाले बस्नु भएको रहेछ। अनि फेरि म फेरि काठमाडौँ फर्क्यो। बाबाले भन्नुभयो कि राम्रो काम खोजिदिन्छु, राम्रो ठाउँमा माटेको घरमा, त काठमाडौँ आऊ भन्ने कुरा भएन। बाबा पनि पछि जानुभयो घरमा। अनि त्यसपछि आएँ अनि माटेको घरमा काम गरेँ मैले। त्यतिखेर चाहिँ राम्रै थियो दाइ, माटेको घरमा काम गर्दै राम्रो थियो।
ए
खाना बस्नतिर 1500 दिन्थ्यो नेपाली।
त्यति बेला?
हजुर, 1500 दिन्थेँ। आमा त्यतिखेर समूहमा बस्नुहुन्थ्यो, समूहमा पैसा तिर्ने, अनि महिना मरेपछि मम्मीले पनि पैसा झिक्ने अनि चलाउने गर्नुहुन्थ्यो। अनि पैसा त्यो तिर्ने बेलामा त मैले पठाउँथेँ।
ए ए अनि त्यसपछि?
त्यसपछि त अब बाबाले बिहे गर्नुभयो,
ए
अर्को बिहे गर्नुभयो।
भनेको अब हजुरले अघि भन्नु त भयो, कुरा खुलाउनु मिल्दैन, बुवाले किन घर छोड्नु भएको भनेर भन्नुभयो।
हजुर।
अनि पछि उहाँ फर्केर घर जानुभयो अघि भन्नुभयो नि।
पछि धेरै वर्षपछि, 5, 6, 7 वर्षपछि जानुभएको। त्यसको पनि त्यतिखेर बाबालाई जान मिल्दैन थियो।
त्यो कुनै त्यो त्यति बेला त्यो माओवादीको इस्यु त होइन?
माओवादीको इस्यु होइन त, अर्कै थियो, त खुलाउन मिल्दैन त।
त्यही त। पछि नेपाल के अरे पछि घर फर्केर जानुभयो, अनि त्यति बेला घरमा कस्तो खालको एउटा माहौल बनेको थियो?
त्यतिखेर बाबाले पनि अलिअलि पैसा त दिनुहुन्थ्यो मम्मीलाई। त्यतिखेर अलिअलि पैसा दिन्थ्यो मम्मीलाई, अनि माहौल ठिकठिकै थियो, हामीले पनि अलिअलि कमाउने हुन्थ्यो। अनि मम्मीले पनि समूहहरूमा पैसाहरू हाल्ने अनि झिक्ने, त्यस्तो गाईबस्तु पाल्नुहुन्थ्यो, त्यस्तै गाई पाल्नुहुन्थ्यो, त्यो दुध दिने, डेरीमा दुध लाने अनि पैसा आउने, त्यो पैसाहरूले खर्च चलाउने, घर बनाउने गर्नुभयो, खेतीपाती गरेरै
अनि त्यसपछि बुवाले पछि फेरि फर्केर बिहे गर्नुभयो।
बिहे गर्नुभयो।
अहिले हजुरले बुझ्नु हुँदाखेरि बुवाको त्यो त्यति बेला बिहे, दोस्रो बिहा गर्नुको उहाँको इच्छा थियो कि बाध्यता थियो?
अब इच्छा हो कि बाध्य त आफ्नै साथीको बुढी हो होइन। अब बाबा त यहाँ हुनुहुन्न, तर मैले यो कुरा गर्दाखेरि नराम्रो त लाग्न सक्छ होइन, तर आफ्नै साथीको बुढी हो। अब काठमाडौँमा अब खानपिन गर्दा रक्सी सक्सी पिउँदा साथी बनेको रहेछ। उहाँको साथी बनेपछि अब मलेसियाबाट आउनु भएको रहेछ, अनि पछि छुट्टी सकेपछि जानुभयो। अनि उहाँको बुढीसँग चाहिँ कन्ट्याक्ट रहेछ, बाबा कन्ट्याक्ट रहेछ। अनि बाबाको चाहिँ पाले बाबा घरमा पालेको काम गर्नुहुन्थ्यो नि त, त्यतिखेर बाबासँग अलिअलि भएको पैसा त्यो इँटा गिटीको पैसाहरू टन्नै थियो नि त, जिम्मा त बाउको हो नि त पैसा, अब त्यो इँटा बालुवाहरूको पैसाहरू अब आउँदाखेरि टिप आउँदाखेरि दे भन्ने टाइपले सबले पैसा छोडेर आएको थियो, त्यो पैसाहरू सुतेको बेलामा चोरी भएछ कि।
ए अँ
त्यतिखेर त धेरै पैसा हो नि त होइन, अब त्यत्रो पैसा चोरी भएपछि अब भन्ने कसलाई। त्यतिखेर चाहिँ अब मलाई पैसा चाहियो भन्दाखेरि चाहिँ बाबाले पैसा लिनुभएछ। पैसा ल्याएपछि अनि दुईजनाको बिस्तारै बिस्तारै कुरा भएर भेट्न चाहने यताउति भएछ। अनि लास्टमा बिहे भयो कि उनीहरूको पैसा दिएन बाबाले, उनीहरू बिच बिच बिहेहरू भयो बिचमा अब के के भयो त्यो त मलाई थाहा छैन, सबै कुरा मलाई भन्दा पनि मेरो दिदी जेठी दिदीलाई थाहा छ, सँगै बस्नुहुन्थ्यो।
ए अँ
हामीले त उहाँलाई फुपू नै भन्थ्यो, फुपू नै भनेर सम्मान गर्थ्यो कि।
ओके।
बाबाले त अब बहिनी बहिनी भन्थ्यो, अनि के थाहा त बिहे गर्छ भनेर। पछि फुपू फुपू भन्दा भन्दै बिहे गर्नुभयो। त्यसपछि चाहिँ फेरि नै पहिलेको जस्तै भयो कि घरमा हेर्नु भएन। अनि हामी आएर खाँदा पनि रिसाउने, तेरो सन्तान आएर कुरा खायो भन्ने। अनि म त अब काम गर्छु त्यतिखेर बागबजारमा काम गर्थेँ, रेस्टुरेन्टमै, फेरि रेस्टुरेन्टमै जोइन भयो, रेस्टुरेन्टमै जोइन भयो।
माडेको घरमा कति समय काम गर्नुभयो?
उहाँ म त्यस्तै 8 महिना जति काम गरेँ दाइ। त्यहाँ चाहिँ राम्रो थियो दाइ।
अनि त्यस पछाडि अनि रेस्टुरेन्टमा काम गर्नुभयो?
रेस्टुरेन्टमा काम गरेँ। त्यहाँपछि त्यहाँ छोडेर रेस्टुरेन्टमा काम गरेँ। तर माडेले चाहिँ के भन्नु भनेदेखि तँ नजा यहीँ बस्न त भन्ने भएको थियो। तर म कति जेलमा अर्का घरमा काम गर्ने भनेर चाहिँ म फेरि रेस्टुरेन्टमा जोइन भएको। बागबजारमा काम गरेँ। त्यहाँ बागबजारमा 3500 स्यालेरी दिन्थ्यो, सर्भिस चार्ज गरेर 8-9 हजार हुन्थ्यो दाइ त्यतिखेर पनि।
ए अँ।
सर्भिस चार्ज यताउति टिप्सिप गरेर त्यति हुन्थ्यो। त्यति हुँदा स्यालेरी आउने दिनमा चाहिँ कस्तो हुन्छ भने बाबासँग बसिरहेको थिएँ नि त। अनि बाबालाई अनि मैले 1000 रुपियाँ 1500 दिन्थ्यो। अनि पछि बुझ्दै आएपछि मैले पैसा दिन छोडेँ क्या बाबालाई। बस्ने मात्र म खाने त होइन, म खाना त म रेस्टुरेन्टबाट खाएर आउँछु नि त। अनि तेरो छोरीले रासन ल्याएन, पैसा कि त आधा ल्याऊ भन्ने कुराहरूमा झगडा हुने, दिनकै झगडा हुने। बाबाको त एकचोटि त झगडा गर्दाखेरि इँटाले हानेर टाउको फुट्यो। त्यतिखेर फेरि हजुर वीरस हस्पिटल नजिकै थियो र मैले बाबालाई लिएर गएँ कि रुँदै लिएर गएँ।
बाबालाई? अँ।
जे भन्नु आफ्नो बाबा भन्दा माया त लाग्छ नि। त्यसपछि आफूसँग पैसा नहुने त्यतिखेर पनि त, त्यतिखेर त पैसा आएपछि मम्मीलाई पठाउँछु नि त म त। मम्मी आउनुहुन्थ्यो, कहिले कहिले
ए अँ।
आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो।
अलिअलि पनि खर्च नराखी पठाउनुहुन्थ्यो?
अलिअलि पैसा राख्नु, 500 रुपियाँ राख्थेँ। 500 रुपियाँमा स्याम्पूहरू किन्दा, के के किन्दा, त्यो जाडो महिना आएपछि स्वेटर किन्नु पऱ्यो है, त्यतिखेर अनि पैसा सकिने कि। त्यसपछि अनि बाबाले लुकी लुकी चाहिँ दिनुहुन्थ्यो। अब नदिएको चाहिँ भन्दिनँ, 10 चाउचाउ खानालाई 10 रुपियाँ 20 रुपियाँ पैसा दिन्थ्यो लुकाएर, कान्छी आमालाई लुकाएर।
ए अँ अँ।
पछि थाहा भयो भने फेरि झगडा गर्ने, झगडा गर्ने, अनि उसको बहिनीहरू बोलाउने, अनि जेल लाने गर्ने के बाबालाई।
ए जेल चाहिँ किन?
झगडा गऱ्यो मेरो बहिनीले मेरो दिदीलाई कुट्यो भन्ने के।
ए अँ।
अनि एक दिन त मैले पनि लगेर थुनिदिएँ दाइ बाबालाई नै।
किन फेरि?
किनभने पछि पछि त उसकै कान्छी आमाको कुरा सुनेर मलाई नै नराम्रो भन्न थाल्यो। म त रात दिनभरि काम गरेर आए पनि बेलुका इँटा बालुवा बोक्नुपर्ने हो, अनि पैसा त मैले एक रुपियाँ नपाउने। एक टिप बाहिर झारेको हुन्छ नि त, बाहिर झारेको हुन्छ, अनि भित्र लिएर जानुपर्छ नि त माथि।
ए हजुर दिउँसो रेस्टुरेन्टमा काम गर्ने, राति इँटा बोक्ने?
हजुर, इँटा बालुवा बोक्ने। अनि बेलुका अनि एक टिपको 400 रुपियाँ आउँथ्यो नि त होइन।
अँ।
अनि इँटा बालुवा बोकेर अब मेन रोडमा हुन्छ नि त, असनमा त असन हो नि त, त्यतिखेर त अब पसल खुल्नुपर्छ, त्यो बालुवाहरू त भित्र त अब गाडी त भित्र जाँदैन नि त, माथि लानुपर्ने। त्यतिखेर त हामी त अनि कहिले 4 बजी सकिने, 2-3 टिप बोक्यो आएको बेलामा त कहिले 4 बजी सकिने, कहिले त्यही 2 बजी सकिने, धेरै मान्छे भने 2 बजी सकिन्थ्यो कि। त्यो पछि एक रुपियाँ नपाउने मैले।
अनि रातभरि त्यसरी बालुवा इँटा बोकेर थाकेको मान्छे दिउँसो अनि कसरी ड्युटी गर्ने त?
पातेँ त दाइ। यहाँ पछाडि त यत्रो यत्रो ऊ उठ्थ्यो, टुटुरो उठ्थ्यो, त्यो ठेला उठ्थ्यो कि त्यो थुन्जे बोकेर।
ठेला।
त्यस्तो हुन् त्यतिखेर पनि के होइन, अब बाबा हो, मलाई नदिए पनि घरमा दिए त हुन्छ भन्ने हुन्थ्यो कि। आमालाई त्यतिखेर अलिअलि खर्च दिन्थ्यो, लुकाएर दिन्थ्यो, लुकाएर चाहिँ दिन्थ्यो, 2000 2500 लुकाएर दिन्थ्यो बाबाले।
बाबाले।
अब भन्यो भने त फेरि झगडा पर्छ, त्यही भएर चाहिँ अनि लुकाएर दिनुहुन्थ्यो। अनि पछिदेखि
अनि हजुरलाई त्यति बेला फिल भएन त अब म छुट्टै बस्नुपर्छ भनेर?
छुट्टै बस्यो नि दाइ। एकजना हाम्रै गाउँको दाइको छोराले गेस्ट हाउस खोल्नु भएको थियो, उहाँलाई पनि अब यस्तो प्रब्लम छ भने अनि उहाँले भन्नुहुन्थ्यो आऊ हाम्रोमै बस भन्नुहुन्थ्यो। त्यहाँ गएर धेरै एक महिना जति राम्रो भयो दाइ। अब काम थिएन त्यतिखेर। काम चाहिँ के भयो भनेदेखि रेस्टुरेन्टमा काम गर्दा गर्दै त्यो अरूले बेच्यो कि त्यो रेस्टुरेन्ट, अरूले बेचेपछि त्यो लसमा गयो कि, लसमा गएपछि त्यो बन्द भयो कि रेस्टुरेन्ट।
ए।
अनि फेरि त्यहाँबाट बाउकोबाट पनि बाबासँग बस्दा बस्दा फेरि उता गएर बसेँ म, सुन्धारामा गएर बस्यो। त्यतिखेर फेरि काम पाएन मैले, काम पाएन। अनि त्यहीँ अलिअलि हेल्प गर्ने अनि खानालाई दिने कि। अनि रुम भाडा चाहिँ हामी दिदीबहिनी बसेर त्यस्तै कति 1500 हो कि 1300 थियो। ठुलो रुम थियो कि गेस्ट हाउसको रुम, ठुलो रुम थियो। अनि के गर्नु त, अब बोलाएपछि चाहिँ अब हामीले हेल्प गर्छु भन्ने टाइपले बोलायो। त्यहाँ गएपछि त अँ छैन कि, त्यहाँ गएपछि त खाना खाँदा पनि रिसाउने, जस्तो काम त गरिरहेको छु नि त, गेस्टलाई खानाहरू दिने हेल्प त गरिरहेको छु नि त, र पनि अलि रिसाएको जस्तो टाइप गर्ने कि। अनि घरमा आमालाई सुनाइदिने, तेरो छोरीहरू गएर खाइरहेछ काठमाडौँको ठाउँमा भन्ने कि। त्यतिखेर काम पनि गरेर त्यो नदेख्ने हो नि त, आफूले गरेको हेल्प त नदेख्ने हो नि त मान्छेले।
अनि काम पनि त गरिरहेछ नि त।
त्यतिखेर चाहिँ त्यस्तो भएको छ कि दाइ। त्यतिखेर पनि म चाहिँ आफ्नो दाइ भएको भए सायद मैले यस्तो दुःख पाउँदैन थियो जस्तो फिल हुने कि। अब हुन्छ नि, आफूभन्दा दाइ भएपछि त अब दाइले त जिम्मेदार उठाउँछ नि त घरको। अनि अर्को दाइ भए देख्दा पनि कस्तो के माया गर्दा पनि है, विदेशबाट आउँदा पनि त्यो टी सर्टहरू बोकेर आउँछन्, लुङ्गीहरू बोकेर आउँछ नि त, गाउँमा त लुङ्गी लाउँछ नि त। कास मेरो पनि दाइ भएको भए मलाई पनि यति नै माया गर्थ्यो होला, उनीहरू जस्तो फ्यामिली मेरो किन भएन, गिल्टी फिल गर्ने कि म त, त्यस्तो हुन्थ्यो कि। अनि पछि त्यहाँबाट पनि छोडेर फेरि म धोबीकोमा काम गर्न गएँ, लुगा धुनेमा।
ए अँ।
पछि त्यहाँबाट गएँ म, त्यहाँबाट गएपछि अनि धोबीकोमा लुगा धुन गएँ। त्यहाँ चाहिँ जब बत्ती मिसिनले धुन्छ नि त कपडा, कुनै कुनै हातले केसरको कपडा हातले धुनुपर्ने हुन्छन्, नभए तन्ना त्यो ताउलहरू चाहिँ मिसिनमा हालिन्छ नि त, मिसिनमा हालिदिन्थ्यो। अनि त्यो पानी पर्दा सुक्दैन थियो, अनि बत्ती हुँदा मात्रै चल्ने मिसिन हो, त्यही भएर जतिखेर बत्ती छ उति जतिखेर पनि उठ्नुपर्ने कि, 2 बजे 1 बजे जतिखेर उठ्नुपर्ने, जतिखेर पनि उठेर लुगा धुनुपर्ने अनि सुकाउनु पर्ने, सुक्नुपर्ने कि।
ए ए ए अँ अँ।
अब होस्टेलहरूमा त लानुपर्छ नि त, होटेल गेस्ट हाउसमा त। त्यो काम गरेँ। त्यो काममा चाहिँ कति दिन्थ्यो भनेदेखि मलाई 1000 रुपियाँ दिन्थ्यो, रुम दिन्थ्यो। 1000 रुपियाँमा चाहिँ आमालाई अलिअलि खर्च दिन्थ्यो। अनि अलिअलि त के भन्नु दाइ, त्यतिखेर मैले पैसा दिइनँ होला सायद, किनभने मलाई पुग्दैन थियो।
पुग्दैन थियो।
हजुर, दिएन मम्मीलाई। पछि मम्मीलाई नै काठमाडौँ बोलायो, पछि त मम्मीलाई नै काठमाडौँ बोलाएको हामी दिदीले काठमाडौँमै बोलायो। काठमाडौँ बोलाएपछि मम्मी फेरि ज्याम काम गर्नुभयो।
ए।
मम्मी ज्यामे काम, म धोबीकोमा काम, लुगा धुने काम।
अनि गाउँमा भाइ बहिनी चाहिँ?
भाइ बहिनी साइली बहिनी काकाकोमा बसेर पढेँ।
अँ।
अनि भाइलाई लामाकोमा भर्ना गरिदिएँ।
ओके।
अनि कान्छा भाइ लिएर, कान्छा भाइ बितिसकेको थियो नि त पहिल्यै, बितिसकेपछि त मम्मी त अब अलिकति भयो नि त, अब एक्लै फिल भयो।
अँ।
अब छोरीहरू दुई चाहिँ यतै छ, बहिनी काकामा बसेर पढिरहेछ, अनि कान्छी बहिनी पनि यता आयो काठमाडौँमा मसँगै थियो। कान्छी बहिनी पनि सानो थियो, मसँगै बस्यो। अनि साइली बहिनीले 9 क्लाससम्म काकाकोमै बसेर पढेँ।
ओके।
हजुर, अहिले अनि त्यतिखेर काकामा बसेर पढेर उसले अनि पछि ऊ पनि काठमाडौँमै आयो, साइली बहिनी पनि 10 क्लास 9 क्लास क्लियर गरेर काठमाडौँमै आयो। अहिले गाउँमा कोही पनि हुनुहुन्न, अहिले गाउँमा स्टिल कोही पनि हुनुहुन्न, सबै काठमाडौँ।
अनि घर चाहिँ?
घर जति पनि बारीहरू हुन्छ ठुलोबाबाले दाइहरूले गर्नुहुन्छ,
अनि घरमा चाहिँ को बस्छ अहिले?
कोही पनि छैन,
खाली।
खाली।
अहिले के लाग्छ हजुरलाई? हजुरलाई त्यो पर्सनली फिल हुँदैन म अनलक्की रहेछु भनेर?
धेरै हुन्छ नि त। अहिले त म दाइ के भनौँ, अहिले म नरोएको दिन कहिले पनि थिएन कि। म आफ्नो आँसु अरूलाई देखाउँदिनँ क्या दाइ। म जहिले मलाई फिल हुन्छ कि, कस्तो फिल हुन्छ भने म आफैलाई के म किन छोरी भएर जन्मेँ होला जस्तो लाग्छ कि दाइ। किन म खास म मतलब यस्तो दुःखहरू भोगेको छ नि, म आफैलाई के किन जन्मेँ होला पनि सोध्छु क्या म। मम्मीसँग पनि कति कुरामा झगडा गरेँ, मलाई किन जन्म्यो होला त्यतिखेरै तपाईँले, त्यतिखेर मलाई जुन हाम्रो काट्छ नि त्यतिखेरै तानेर मारिदिएको भए हुन्थ्यो नि भनेर मम्मीलाई कति त्यतिखेर गाली गर्दै कि मैले दुःखहरू भोग्दाखेरि। अहिले पनि मम्मी रुनुहुन्छ कि तैँले लास्टै दुःख पाएँ छोरी भनेर। अस्ति 5 बजी फोन गर्नुभएको थियो, जे छ त्यही खाम्ला, त नेपाल आइज भन्छ कि। त त्यहाँ तँलाई बिमार हुँदा तँलाई कसले दिन्छ खाना, हामी पो बरु यहाँ खाना नपायो भने कसैले दिएर हामीले खाम्ला, तँलाई त्यहाँ पानी तताएर दिने मान्छे पनि छैन भनेर रुनुहुन्छ कि मम्मी। अस्ति मलाई बिहान 5 बजीतिर कल गरेर रुनुभएको, मलाई आफूले फर्स्टमा आफ्नो मम्मी रुँदाखेरि नि लास्टै मन दुख्यो कि म आफै पनि रोएर बसेँ कि दाइ। त्यतिखेर फिल भयो नि त, जे भए पनि आफ्नो आफ्नो भने आफ्नै हुन्छ नि त होइन। यहाँ त कोही छैन।
छ।
म लडेर म बिमार भएर लासै भएर बसे पनि यहाँ के भयो भने सोध्ने मान्छे छैन नि त। तर मम्मीले त मेरो लागि त सोच्नु भएको छ नि त। अनि अहिले पनि आऊ आऊ जे छ त्यही खाम्ला भन्नुहुन्छ कि मम्मीले।
के भन्नुहुन्छ नि हजुरले?
मम्मीलाई मम्मी त मेरो लागि भगवान् हो।
होइन, मम्मीले चाहिँ आऊ यहाँ नेपालै बसौँ भन्दाखेरि हजुरको एन्सर चाहिँ के हुन्छ भनेको?
हजुर, म अझै पनि हार खाँदिनँ भन्छु, अझै पनि म दुःख गर्छु भन्छु। म अझै पनि एकचोटि त यस्तो हो कि हामीलाई भगवान्ले परीक्षा लिन्छ अरे क्या दाइ। भगवान्ले परीक्षामा यस्तो भन्छ अरे कि अब कति समय पास हुँदो रहेछ भनेर उनीहरूले पनि हेर्छ अरे कि अब एक अब त्यो पास भइसक्यो अब त यसलाई दिनुपर्छ है भनेर भगवान्ले पनि दिन्छ अरे कि। म चाहिँ भगवान्मा धेरै विश्वास गर्छु।
भनेपछि हजुरलाई लाग्छ कि मलाई अझै पनि टेस्ट लिइरहेछ भगवान्ले।
हजुर, त्यही भएर पनि अझै पनि म गर्छु कि दाइ। अब हार चाहिँ म खाँदिनँ कि। अब कस्तो कस्तो चिजहरू त मैले भोग्दै आएँ भनेदेखि अहिले त म यहाँसम्म छु नि त, अझै पनि म मिहिनेत त गर्न छोड्दिनँ भन्छु कि। त्यही भएर पनि म अहिले स्टिल चाहिँ म घर जाँदिनँ, अझै म एक वर्षपछि मात्रै जान्छु त्यही भनेर भनेको छु मम्मीले। तर मम्मीले चाहिँ मन आफ्नो छोराछोरी दुःखमा आमा हो नि त।
आमा हो नि त।
मम्मीले त मलाई केही छैन पैसा छैन भने पनि सापरी ब्याजमा पनि लिएर दिनुभएको छ, दुनियाँलाई हात थापेर दिनुभएको छ मम्मीले। मलाई त यहाँ खानालाई पहिला खानालाई पैसा थिएन कतैबाट अब दिराम लिएर नेपालमा पैसा हालिदिनु नि त। त्यतिखेर मम्मीले त्यतातिर मागेर ब्याजमा लिएर दिन्थ्यो। अहिले पनि ब्याज दिइरहेको छु दाइ।
कस्तो लाग्छ हजुरलाई यस्तो बेला?
साह्रै नराम्रो लाग्छ नि दाइ।
अनि त्यो धोबीको हजुरले त्यो काम गर्दै कति समय गर्नुभयो?
त्यहाँ एक वर्ष त काम, एक वर्ष 15 महिना काम गरेँ। त्यहाँ काम गर्दाखेरि दाइ म चाहिँ यस्तो काम गर्दाखेरि त कस्तो भने म आफू पनि काम गर्छु, म अरूले पनि काम गराउँछु। त्यतिखेर त्यत्रो मैले 7-8 वटा गेस्ट हाउसको कपडा मैले मिसिनमा हालेर बिहान उनीहरू उठ्दाखेरि सबै धोइ सुकाइसक्थ्यो। अनि सबैले तारिफ गर्थ्यो कि कस्तो तिमीहरूको काम गर्ने केटी कति राम्रो भन्थ्यो। तर साउनीले पनि सपोर्ट गर्थ्यो, खानाको मिठो मासुहरू पकाएको छ भने बोलाएर दिने कि। मलाई त्यतिखेर त अब आफू पैसा जमाउनु छ, अब जहिले चाउचाउ ल्याउने अनि खाना पकाउने, चाउचाउसँग खाने, झोल वाइवाईसँग खाने, अनि तातो तातो खाने, अनि फेरि भागिहाल्ने काममा। आफूले कहिले काम सकेर रेस्ट गरौँ फिल हुने कि त्यतिखेर रेस्ट गर्न पाएँ सुत्न पाएँ कति हुन्छ भन्ने हुन्छ। तर के गर्नु, बत्ती आएको बेलामा त काम गर्ने हो त्यहाँ त, अनि अरू बेलामा त पट्याउने अनि प्याक गर्ने अनि पछि मान्छे लिन आउने अनि लिएर जाने, त्यस्तो हुन्थ्यो।
त्यस पछाडि चाहिँ के गर्नुभयो?
त्यस पछाडि पछि दाइ, त्यस पछाडि चाहिँ 1 वर्ष 15 महिनापछि मैले त्यहाँको साहुलाई भने म जान्छु, म सधैँ यहाँ यत्रो काम गर्छु, तपाईँले रुम भाडा पनि रुम भाडा लिनुहुन्न, तर तपाईँले पैसा चाहिँ मलाई बढाएर दिनु भएन, तर म चाहिँ यहाँ बस्दिनँ, मलाई 3000 दिन्छु भनेछ, खाना बस्न होइन 5000 दिन्छु भनेर लिएर गएको दाइ
ए त्यहाँ धोबीकोमा?
धोबीकोबाट।
ए अँ।
हजुर, 5000 दिन्छु भनेर लिएर गएँ होइन होटेलमै, होटेल लाइनमा। मलाई त मोमो चाउमिन बनाउन आउँछ नि त, छोइला भुटानहरू बनाउन आउँछ नि त, त्यही बाबाले बनाएको बहिनी बनाएको भन्थ्यो होइन। त्यसकोमा गयो अनि त्यसकोमा होटेलमा काम गरेँ मैले होइन। अनि होटेलमा काम गर्दै गयो, म कहाँ सबै छोडेर गयो।
त्यति बेला बुवाको बिहा भइसकेको थिएन र? भइसकेको थियो नि।
भइसकेको थियो, भइसकेको थियो त्यतिखेर भइसक्यो नै।
अँ, अनि फेरि त्यहीँ जानुभएको?
त्यहाँ त्यहीँ पहिला बनाएको रहेछ कि, पहिला बनाएको रहेछ, अर्कै बहिनी बनाएको रहेछ कि।
ए अर्कै अर्कै अँ ओके अँ ओके अँ।
पहिला उहाँलाई फुपू भन्थ्यो कि, त्यसलाई फुपू भन्थ्यो। अनि काम गर्थ्यो बिहान 4 बजी उठेर, अनि त्यो अन्डाहरू बोइल गर्नुपर्ने, अनि आलुहरू बोइल गर्नु, चनाहरू बोइल गर्नुपर्ने, चना आलु खाना आउँछ नि त बिहान त। त्यसपछि अनि खानाहरू खान आउँछन्, डिपो छेउमै थियो कि, कारखाना चोक भन्थ्यो, स्वयम्भू कारखाना चोकमा काम गर्थेँ म।
ए अँ।
त्यहाँनिर होटेलमा काम गर्थेँ, डिपो छेउमा काम गर्थेँ, डिपोको ड्राइभर खलासीहरू खाना खान आउँथ्यो कि। त्यतिखेर म बिहान उठेर खानाहरू अब सबै गरिसकेर पनि खानाहरू पकाउनु पर्ने, खानाहरू पकाएर खानाको लट सकेपछि फेरि खाजाको हुन्छ नि त, अब दिनको खाजा खान आउँछन्, मोमो खाना, मोमो चाहिँ थिएन त्यतिखेर सायद, चाउमिनहरूलाई कटिङ गर्नु पर्यो, प्याजहरू बन्दाहरू कटिङ गर्नु पर्थ्यो त्यतिखेर। अनि त्यो चाहिँ मलाई बनाउनु थियो, उहाँहरूले बनाउन आउँदैन थियो।
ए अँ।
अनि पछि म काम गर्दै उनीहरू पनि सिक्यो नि त। सिकेपछि त मलाई त स्यालेरी त खोइ छैन, दिने उनै छैन कि, पैसा माग्नु पनि अप्ठ्यारो लाग्ने, अनि आफूले बुझेर पनि नदिने कि।
अनि
न त्यहाँ पनि दिएन पैसा मलाई,
एक महिनाको पनि दिएन?
मैले एक महिना पनि लिएन। एकचोटि कुर्ता सुरुवाल लाउनु पऱ्यो भने चाहिँ कुर्ता सुरुवालको लागि चाहिँ मैले पैसा मागेको थियो, 100 कि 200 हो, 250 पैसा मागेको, त्यति हो।
5000 तलब दिन्छ भनेर लिएर गएर दिँदै दिएन।
दिएन, दिँदै दिएन,
अनि हजुरले पनि माग्नु भएन?
मैले नै मागेन, मैले त्यहाँ छोडेर गयो।
कति जति काम गर्नुभयो?
त्यहाँ पनि 2-3 महिना काम गऱ्यो। खोइ म अभागी भएर होला, जहाँ काम गर्नु पनि पैसा नपाउनु दाइ, जहाँ पनि के। त्यही भएर पनि त्यहाँबाट छोडेर गएपछि फेरि 2-4 महिना अर्कैतिर काम गरेँ, अर्कै कामतिर काम गरेँ। दोहोरी लाइनमा छिरेँ म, दोहोरी लाइनमा छिरेँ। त्यसपछि दोहोरी लाइनमा छिरेपछि अनि दोहोरी गाउन थालेँ, कामहरू गर्न थालेँ। कामहरू गरेपछि दोहोरी लाइनमा त्यही त हो नि, गीत गाउने। दोहोरी गाउँदा मलाई कसरी आउँथ्यो भनेदेखि त दोहोरी गाउन मलाई गाउँतिर त त्यही त बिहा व्रतबन्ध हुँदाखेरि मादल बजाउने, दोहोरी गाउने कि जोरी गीत गाउने, त्यस्तो गरेर सिकेको थिएँ कि मैले। दोहोरी साथमा काम गर्न थालेदेखि अब
अनि हजुर यता दोहोरी साँझमा चाहिँ कसरी कनेक्सन भयो?
त्यही एउटा गोर्खा मनकामना गीत गाउने दिदी हुनुहुन्छ, उहाँबाट कनेक्सन भयो।
ए
उहाँबाट कनेक्सन भएर त अब उहाँबाट अनि एउटा दिदी हुनुहुन्थ्यो, त्यो मोबाइलमा दोहोरी ग्रुप खोल्ने, मोबाइलबाट गीत गाउने एउटा।
ए अँ।
अनि गुल्मीको दिदी हुनुहुन्थ्यो, उहाँको थ्रुमा काम गर्न गयो। त्यहाँबाट थ्रु, उहाँबाट थ्रु। अनि फर्स्ट त हाम्रो स्केल मिल्दैन नि त है, अब गीत सिकेको छैन हामी त, सिर्फ उसमा गीत गाउने गरेको छ नि त, भोइसमा रेकर्ड गरेर त्यो माइकमा समातेर त माइक त यस्तो भएको कि थरथर भएको कि यत्रो मुटु फुलेर ढुकढुक भएको छ है।
किनभने हामीले सिकेको छैन नि त।
तर त्यतिखेर त मैले रामजी खाँडको गीत गाएको थिएँ कि क्षितिज पारी भनेको त्यतिखेर।
ए अँ।
अनि ल तिमीले गीत चाहिँ गाउन सक्छ, तर तिमीले स्केलमा गाउन सक्दैन, तिमी बिस्तारै सिक्छ, एक महिनाभित्र तिमी सिकेन भने तिमीले यहाँबाट निकालिदिन्छ, वेटरमा काम गर, तिमी स्टेजमा काम नगर भनेर भने कि। त्यो डर देखाउनु मेरो लागि ठुलो कुरा हो, किनभने मैले सिक्छ नि त मेरो लागि। अनि त्यसपछि म गीत छोप्थ्यो अनि गाउने प्रयास गर्थ्यो कि प्र्याक्टिस गर्थ्यो। त्यसपछि त गीत गाउँदै गाउँदै गएपछि त छोप्दै गएपछि त अनि टुक्क सिक्ने कि आफूले। त्यसपछि गीत गाउँथेँ म आफै। अनि त्यसपछि कस्टमरहरू पनि आउने अनि मसँगै गाउने भन्ने त्यो पर्चीमा लेखेर दिने कि त्यतिखेर। तर हामीले चाहिँ फ्यामिलीहरू आउँछ त्यहाँ चाहिँ, तर मान्छेहरूले सोध्छ दोहोरी साजमा काम गर्ने के नराम्रो हुन्छ भन्ने कि। सबै मान्छे एउटै हुँदैन नि त दाइ, कसैले अब रहरले काम गरेछ, कसैले आफ्नो उसको लागि काम गरेछ नि त। अनि त्यसपछि त कति 3 वर्ष कि कतिसम्म मैले दोहोरी साजमा काम गरेँ, फेरि छोडेँ दाइ। आफ्नो गीत पनि निकालेँ मैले,
3 वर्षसम्म काम गरिसकेपछि फेरि किन छोड्नु भएको त्यहाँ?
पैसै देखेन दाइ। त्यहाँ पनि पैसा नदिने दाइ, त्यहाँ पनि पैसा नदिने। मलाई त रुम भाडा तिर्नुपर्छ नि त्यतिखेर, म रुम भाडा तिरेर बस्नुपर्छ नि त होइन। अनि बिहान बेलुका, बिहान त दिउँसो त आफैले काम गर्ने। दोहोरी साजमा कस्तो भने 5 बजीदेखि बिहानको कति बजीसम्म, 2-3 बजीसम्म कस्तो हुन्थ्यो नि त। अनि खाना दिउँसो त आफूले खानुपर्ने, तर म चाहिँ के भनेदेखि म दोहोरी साजमै गएर खाना खान्थेँ कि। हुनु छैन नि त घरमा त मैले केही पनि जोडेको छैन, मसँग त एउटा डस्न भए केही पनि छैन। अनि त्यसपछि त बेलुका त्यहीँ खाएर गएर खाने। अनि पैसा दिन नमान्ने, खोइ स्यालेरी जहाँ गए पनि म पैसा नपाउने भनेको। कसैले हातमा दिएको डिस्पाहरू पनि थालीमा हाल्नु पर्थ्यो स्टेजमा हुँदा, स्टेजबाट बाहिर कसैले दियो भने मैले आफैले राख्थ्यो त्यो पैसाहरू, आफूले जेबमा आफैले खुतुर्केमा हाल्ने। अनि त्यसपछि फाइनेन्सको खुतुर्केमा हाल्यो, एकचोटि कति भएको थियो, 5000 भएको रहेछ। अनि फेरि फाइनेन्स गरेँ, फाइनेन्समा हालेँ। फाइनेन्समा हालेपछि फेरि त्यो पैसा निकालेर कति भएको रहेछ नि, 8 कि 9 हजार भएको थियो। फेरि त्यो सिक्कावाला औँठी आएको थियो है, त्यो सिक्कावाला औँठी बनाएर लगाएको थिएँ मैले 5400को। अनि पछि फेरि आपत पऱ्यो, मैले फेरि 3000 कि कतिमा बेचेँ फेरि। त्यो त लस हुँदो रहेछ नि त, त्यो त माथि मात्रै लाउँदो रहेछ नि त सुन।
ले। ए
फेरि मैले त्यो बेचेँ। अनि गीत पनि रेकर्ड गरेँ दाइ, गीत पनि रेकर्ड गरेँ भने 20,000मा, किनभने मेरो रहर के आफ्नै भोइसमा आफ्नै शब्दमा बनाउँछु भन्ने मेरो रहर। एउटा सन्तोष सनम भन्ने हुनुहुन्थ्यो, उहाँले सपोर्ट चाहिँ मलाई सपोर्ट गर्नुभएको काठमाडौँमा, तर स्वार्थ बोकेर होइन, निस्वार्थले उहाँले मलाई ल नानु तिमी गीत गाउन चाहन्छौ भने ल ठिक छ, हाम्रो स्टुडियो खोलेको छ, नयाँ स्टुडियो लेकाली स्टुडियो खोलेको छ, ल आऊ गीत गाऊ भन्यो। त्यतिखेर त दाइ अब गीत गाउन त स्वर भाँसिन्छ नै, रातभरि दोहोरी गाएर आउने, दोहोरी साथमा निन्द्रा पुगेको हुँदैन, स्वर भाँसिन्छ नि, रिसाउने क्या दाइ, बेस्सरी रिसाउने। मेरो लागि त ठिकै हो, किनभने म सिकिन्छ नि त, रिसाएर अलिक गाली गरेर म सिकिन्छ नि त।
त्यो गीत रेकर्ड गर्ने टाइमिङमा?
हजुर।
ए अँ।
अनि स्वरै कस्तो काम्ने क्या, कस्तो कस्तो फाटेको स्वर आउने कि, तर पनि मैले गीत गाउनु चाहिँ छोडेन, मैले गीत गाएँ। अनि त्यसपछि युनिसा भन्ने, त्यतिकै मेरो नाम युनिसा थियो कि, किनभने मेरो नागरिकता स्टिल बनेको थिएन, मेरो नागरिकता बनेको थिएन, मेरो आफ्नो चोइसले जे नाम राख्न मिल्थ्यो, मैले युनिसा लामा भनेर राखेको थिएँ कि।
ए
पछि मेरो बाबाले पछि हो मलाई त्यो पनि कमिसन मागेर नागरिकता बनाइदिनु भएको।
बाबाले कमिसन मागेको?
हजुर, अहिले त हुनुहुन्न, भित्र जानुभयो, तर त्यो कुराहरू त गर्न नहुने थियो, तर मैले जे भोगेको त्यही भनेको दाइ। अलि स्वार्थ नै भएको भइसकेको थियो कि बाबा त्यतिखेर। 30,000 पैसा दिएर मैले नागरिकता बनाएको त्यतिखेर, किनभने नागरिकता चाहिन्छ, इम्पोर्टेन्ट नागरिकता हो नि त हामीलाई त।
हो।
अनि नागरिकता बनाइसकेपछि चाहिँ म अनि अब चाहिँ मसँग चाहिँ अलिक केही छ भने फिल हुने के दाइ, नागरिकता छैन, कतै गयो भने अब इन्डियातिर गयो भने भोटरमा समाउने। एकचोटि त भागेर पनि गएको म, नेपालगञ्जबाट भागेर गएको।
इन्डियाको कुरा चाहिँ, इन्डिया चाहिँ कसरी जानुभएको थियो फेरि?
म कोलपुरमा प्रोग्राममा गएको, अनि एउटा
भनेको हजुर चाहिँ लोकगीतमा दोहोरीमा लागिसकेपछि जानुभएको?
हजुर दोहोरी पछि हजुर, अनि त्यहाँबाट चाहिँ अनि भागेर गएको म।
ए अँ। किन?
नागरिकता छैन, कसै जानै नदिने रहेछ नि त, मैले नेपालले समाउने रहेछ नि त नि, समाउँदो रहेछ।
अँ त्यो चाहिँ हो।
मेरो त हातमा केही सामानै छैन, एक जोर कपडा पनि छैन, अनि म त भागेर गएको।
त्यो किन चाहिँ जानुभएको भनेको क्वेसन चाहिँ?
इन्डियामा चाहिँ फ्याक्ट्रीमै काम गर्छु भनेर गएको।
कसैले काम लगाइदिन्छु भनेको थियो?
हजुर, उहाँ जो मसँग गीत गाउने मेनुका सोनी थियो, उहाँ साथीले चाहिँ के भन्यो भनेदेखि तिमी लास्टै दुःख पाएको छौ, तिमीलाई हाम्रो दिदीसँगै काममा लगाइदिन्छु भने कि मलाई। अनि त्यसपछि चाहिँ म काम गर्न गएँ। अन्त उहाँको दिदी पनि त्यो हाम्रो नेपालमा 250मा बेच्छ नि त्यो सुरुवालहरू, त्यो प्लाजोहरू हो, त्यो फ्याक्ट्री चाहिँ त्यहाँ थियो कि, त्यहाँ थियो।
ए अँ।
अनि ठुलो फ्याक्ट्री थियो, अनि त्यहाँ काम गरेको थिएँ मैले। त्यहाँ काम गरेर कति पनि त्यहाँ राम्रो कमाइ भयो दाइ, कमिसन पनि आउने, आफूले जति सेल गर्न सक्यो त्यति कमिसन आउने। त्यसपछि म नेपाल आएँ, कति 4-5 वर्ष बसेँ दाइ।
ए
अनि त्यहाँको voter ID, PAN card, Aadhaar card बनायो।
अँ।
त्यहाँबाट मैले कसैलाई भनेर मैले त्यहाँको आइसी 5000 दिएर सबै बनायो। त्यहाँ बनाएपछि फेरि नेपाल फर्केँ एकचोटि। नेपाल फर्केपछि राम्रै भयो, सबैले गिफ्ट लिएर आयो नि त म त, सबैले अब राम्रो कमाइ भयो नि त, पैसा पनि अलिअलि जोगाएँ मैले। अनि त्यतिखेर रुम भाडा चाहिँ मैले तिरेर बसिरहेको थिएँ आन्टीलाई, अनि पैसाहरू म आन्टीलाई नै पठाउँथेँ, म अरूलाई मैले विश्वास गर्दैन थियो। मेरो घरबेटी आन्टी हुनुहुन्छ, आमा सरै हुनुहुन्छ, तर मम्मीले चाहिँ कि मम्मीको ब्याङ्क एकाउन्ट खोलेको थिएन त्यतिखेर, मम्मीको पनि नागरिकता हराएको थियो, बाबाले बनाएर दिएको थिएन हराएपछि। त्यसपछि मम्मीलाई पनि नपठाएर मैले आन्टीलाई पठाउँथेँ, जति पनि पैसा हुन्छ आन्टीलाई पठाउँथेँ। आन्टीले अनि हिसाब राख्नुहुन्थ्यो, अनि रुम भाडा काटेर जति बस्छ मलाई दिनुहुन्थ्यो रुम पैसा चाहिँ। तर राम्रो कमाइ भएको थियो दाइ। अनि फेरि पनि म फर्केर गएँ हो, त्यो फर्केर जाँदा फर्केर गएर राम्रो कमाइ अब है, त्यतिखेर राम्रो कमाइ, राम्रो हाइफाई भयो नि त म पनि होइन। त्यसपछि सबैले फोन गर्न थाल्ने साथीहरूले, है तिमी त यस्तो भएको रहेछ उस्तो भएको रहेछ, हामीलाई नगर्ने, पैसा दिउ न भन्ने कुरा गर्ने कि। तर जब हामीले खाना नपाउँदाखेरि एक खाना खा भनेर दिएन कि।
कसैले हेरेन?
त्यतिखेर सम्झिँदा, अहिले सम्झिँदा पनि कस्तो भक्कानेर कस्तो रुन मन लाग्छ कि त्यतिखेरको दुःख सम्झिँदाखेरि। अहिले चाहिँ अनि त्यतिखेर चाहिँ पैसा देऊ भने जस्तो, तर म त दिँदैन थियो कि। अब जसले मलाई सपोर्ट गरेको छ मैले त्यसलाई दिने हो, जो मलाई सपोर्ट गर्छ म उसको लागि जहिले पनि खडा हुन्छु कि दाइ, उसको सपोर्टमा। जसले हामीलाई हेर्दै हेर्दैन उनीहरूलाई कसरी हेर्ने कि दाइ, दोहोरो हुन्छ नि त। तर मेरो लागि चाहिँ मेरो अङ्कल मेरो मम्मी चाहिँ भगवान् सरी हुनुहुन्छ। मेरो अङ्कलले मलाई, मैले अङ्कलले मलाई प्रश्न सोध्नुहुन्न त तिमी कस्तो छौ के छ भने, मैले एकपल्ट अङ्कल मलाई पैसा चाहियो भन्नु भने जताबाट पनि खोजेर हालिदिनुहुन्छ। त्यतिसम्म चाहिँ मेरो काकाले त्यतिसम्म चाहिँ गरिदिनुहुन्छ। मम्मी दिदी हुनुहुन्छ, जेठी दिदी हुनुहुन्छ, उहाँले पनि एकदम सपोर्ट गर्नुहुन्छ। अनि अस्ति मसँग भिजा थप्नु पऱ्यो नि त, अब भिजा सक्यो, पैसा छैन, काम छोडेछ। त्यतिखेर पैसा छैन भनेको उतिखेर पैसा हालिदिएछ दिदीले।
ए
दिदीले उतिखेर पैसा हालिदिनु भएछ। दाइले भन्नुभयो कि बहिनी प्रब्लममा छ भनेर। मैले दिदीले खुलेर भनेन, मेरो दाइले भने। दाइले रोमानियामा हुनुहुन्छ,
दाइ भनेको यता काकापट्टिको?
नै मम्मीपट्टिको, मम्मीको बहिनीको छोरा, सानी आमाको छोरा।
ए
उहाँले भन्नुभएछ लाल बहिनीलाई यस्तो यस्तो परेछ, अब के गर्ने भने दुईजनामा कुरा भएछ। अनि दिदीले मलाई पैसा हालिदिनु भयो। मेरो पैसा त फसिरहेको छ नि त दाइ, जुन मान्छेले अब युरोप कन्ट्री लान्छु भनेर त्यो पैसाहरू
ए फेरि तपाईँ युरोप जान्छु भनेर पनि
गएर पनि फर्केर आयो दाइ।
फेरि यो स्टोरी भन्नु त कसरी हो?
यो स्टोरी यस्तो हो दाइ, म चाहिँ दुबईको मिडोज भन्ने ठाउँमा काम गरेको थिएँ होइन। अब दुबईमा आइपुग्यो होइन, हामी कुरा गर्दै गर्दाखेरि अनि त्यहाँ आउँदाखेरि चाहिँ एउटा नेपाली दिदी भेट भयो। उहाँले हामीले यस्तो यस्तो ठाउँमा लिएर जान्छु, युरोप कन्ट्रीमा लिएर जान्छु भने होइन। त्यसपछि ओके हुन्छ, मलाई चाहिँ जानै पर्ने, मलाई युरोप भनेपछि त अब मान्छेहरू फोटोहरू त्यो झन्डाहरू राख्दैन, आफूलाई मन लाग्ने कि कसरी पुग्ने होला भन्ने भयो। अनि त्यहाँ त्यो ठाउँमा जान्छु, तिमीलाई यति लाख पैसा चाहियो अरे। त्यसपछि म घरको काम गर्छु त्यतिखेर, अलिअलि पैसा सेभिङ थियो कि मसँग अलिअलि सेभिङ थियो, नेपालको 8-9 लाख जति अलिअलि सेभिङ गरेको थियो दुबईमा काम गरेको। त्यो पैसा सबै त्यहाँ तिर्यो। गए पनि हामी गए पनि होइन, कति महिनापछि भिजिटमा ल्याएको मान्छे त त्यहाँ त हुँदैन रहेछन्, त्यहाँ त त्यो कन्ट्रीमा त वर्क पर्मिट हुनुपर्दो रहेछन् होइन, पढे लेखेको हुनुपर्दो रहेछन्। पछि हामी कति महिनापछि भिजा सबै बाहिर पनि निस्किन नपाउने, किनभने त्यहाँबाट हामीलाई डिपोर्ट गरिदियो भने कुनै पनि युरोप पनि जान नमिल्ने कि। त्यसपछि म दुबई आइपुग्यो फेरि।
कुन कन्ट्री जानुभएको थियो?
दाइ त्यो उहाँले हेर्नुभयो भने फेरि मलाई किन खोल्यो भन्ने कुरा गर्नुहुन्छ, म नखोल मलाई दाइ यो कुरा चाहिँ।
तर हजुरलाई लाग्दैन उहाँले तपाईँलाई एक हिसाबले सिधा भाषामा भन्दा ठग्यो भनेर?
ठगे त सिधै ठगेको हो नि त, मलाई मात्रै होइन, पाँचजना हाम्रो पाँचजना साथीहरूलाई ठगेको हो नि त।
अनि ठगेको मान्छेको विरुद्धमा बोल्नलाई किन अप्ठ्यारो?
अप्ठ्यारो त लाग्दैन, तर उसले दिन्छु भनेर चाहिँ भनेको छन्, उसले मलाई दिन्छु भनेको छन्, अरू कसैको त आधी पैसा दिइसकेको छन्, म अब दिन्छु त भने उसले भनेको छन् लास्ट मन्थ, यो लास्ट मन्थसम्म भनेको छन्, लास्ट मन्थ हेरौँ भनेर चाहिँ म कुरेको कि। त्यसपछि त हामी एक्सन लिन्छु नि त, मसँग त प्रुफ छ नि त। त्यही भएर चाहिँ हामी पनि अब उसको बारेमा नबोलौँ अहिले, के नभनौँ भनेर बसेको।
ए भनेपछि हजुर दुबई आउनुभयो, दुबई आउनु भएर अगाडिको जुन त्यो लगभग एक वर्ष जति हजुर यताउता त्यत्तिकै गर्नुभयो, त्यस पछाडि
हजुर छैन, 6 महिनासम्म 7 महिनासम्म काम पाएन, फेरि काम पायो, घरको काम पायो।
हजुरले घरमा नै काम गर्नुभयो?
घरको त्यही त हो नि, घरको काम गरेर चाहिँ मैले पैसा सेभिङ गरेको।
कति जति काम गर्नुभयो घरमा चाहिँ?
घरमा त्यस्तै काम गऱ्यो, 8-9 महिना जति काम गऱ्यो कि, 8-9 महिना, त्यति नै काम गऱ्यो दाइ, 8-9 महिना होइन, 6-7 महिना काम गऱ्यो। म त पहिला पनि भिजिटमा आएर भिजिटमै थिएँ नि त, पछि पो भिजा थपेको नि त, त्यही भएर हो नि त हजुर।
ए ओके ओके अँ अँ अँ
अनि त्यहाँ चाहिँ कस्तो थियो भने बुढी आमालाई मम्मी भन्थेँ होइन, बुढी मम्मीलाई एक्सर्साइज गर्ने, दबाई खुवाउने अनि खानाहरू खुवाउने, नुहाइदिने, त्यस्तो काममा चाहिँ मलाई 3500 स्यालेरी दिन्थ्यो, आफ्नो भिजा हो नि त, 3500। अनि जतिखेर पनि उठ्नुपर्ने, दबाईहरू खुवाउनु पर्ने, हस्पिटल जानुपर्ने थियो नि त, त्यही भएर मलाई स्यालेरी पनि धेरै दिन्थ्यो। अनि त्यतिखेर अनि हेर्न आउने पाहुनाहरूले पनि टिप्स दिन्थ्यो कि 10, 20, 50 दिएर जाने, त्यही पैसा जोगाउँथेँ कि मैले। जोगाउँदाखेरि चाहिँ युरोप कन्ट्री जाँदाखेरि त्यो पैसा काम लाग्यो कि।
भनेको जति त्यहाँ कमाउनु भएको थियो सबै
सबै गयो दाइ, जति पनि पैसा सबै त्यसैमा गयो।
हजुरलाई लाग्दैन मैले गल्ती गरेछु जस्तो?
दाइ अहिले त यति पछुतो लागेछ नि दाइ, धेरै पछुतो लागेछ, धेरै गयो। मैले हरेक कुराहरू सोचेर गर्नुपर्ने, मैले सोचेन कि।
कहिलेकाहीँ त्यो भन्छ नि, लोभ पनि धेरै गर्नुहुन्न रे भन्छ नि।
लोभले लाभ, लाभले विलाप बनायो कि दाइ, त्यस्तै त भयो नि। अब धेरै खोज्ने, धेरै खोजेर गयो, लास्टमा आफूसँग भएको पनि सक्यो कि।
अनि हजुरले बुझ्नु भएको थिएन पहिला त्यहाँ जुन अब युरोप जाने बेलामा, युरोप भनेको कन्ट्री डेभलप्ड कन्ट्री नै हो होइन?
हजुर हजुर।
त्यहाँ गइसकेपछि मैले काम गर्नु सक्छु कि सक्दिनँ, मेरो आफ्नो क्वालिफिकेसन के हो, मेरो स्किल्स के हो भन्ने कुरा अलिकति हजुरले एनालाइज गर्नु भएन?
तर त्यतिखेर त मैले केही पनि नसोचिकन गएको कि, म मात्र होइन हाम्रो 5 जना थियो कि साथीहरू, केही सोचेन क्या मैले त्योहरू होइन। अब युरोप कनी भने झन्डा राख्छ नि मान्छेले, अब म पनि जानु पाउने भनेर कस्तो के खुसी, कस्तो कस्तो फिल हुने कि,
त्यो त सबै देखावटी हो नि।
देखावटी हो। तर त्यतिखेर मैले त्यो सोचेन कि दाइ।
अब अहिले यहाँ हामी दुबईमा छौँ, कति मान्छेले फोटो खिचेर बुर्ज खलिफा अगाडि फोटो खिचेर सेल्फी हालिरहेको हुन्छ होइन?
हजुर हजुर
जेबिआर जुमेरा बिचको अगाडिपट्टि त्यो बिचको अगाडि पब्लिक होइन, जुमेरा बिचको अगाडि बसेर पाम त्यो बुर्ज अल अरबको अगाडि राखेर फोटो खिचेको हुन्छ।
हजुर
मान्छेले देख्दा त नेपालको मान्छेले त वाउ यसले रमाइलो गरिरहेछ होइन, यसको लाइफ राम्रो बितिरहेछ भनेर देख्छ नि त।
हजुर हजुर
तर हजुर अब अहिले यहाँ दुबईमा हुनुहुन्छ, हामी पनि दुबईमै छौँ, थाहा भयो नि त अब यहाँको वास्तविकता के हो भनेर।
हजुर हजुर हजुर।
त्यो अरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ क्या।
अरू अरू बुझ्नु मान्छेले, म पनि आएको दुबईमा आएकै मेरो गाउँको मान्छे हुनुहुन्छ, गाउँको दिदीको छोरी, उहाँले ठुल्ठुलो बिल्डिङमा फोटो खिचेर राख्दाखेरि त्यो फोटो देखेर आहा म पनि जान पाए हुन्थ्यो भन्ने फिल हुन्थ्यो कि। त्यही हो, त्यही बुर्ज खलिफाको फोटो देखेरै हो कि म यहाँ आएर यस्तो दुःख भएको। अब आफूले अब हुन्छ नि, अब मान्छेले यस्तो गर्यो उस्तो गर्यो, आफू पनि यस्तो गर्नुपर्छ भन्ने सोच्न त नहुने रहेछ कि।
के भन्न मन लाग्छ जस्तो अब अहिले हुन्छ नि नेपालमा पनि कति मान्छे हुनुहुन्छ होला, हुनुहुन्छ नै स्योर है, उहाँहरूलाई पनि यसरी म पनि दुबई जानु पाए हुन्थ्यो, म पनि युरोप जानु पाए हुन्थ्यो, मलाई पनि अमेरिका जानु पाए हुन्थ्यो भन्ने, तर उहाँहरूसँग आफ्नोमा एउटा क्वालिफिकेसन पनि छैन, एउटा स्किल्स पनि छैन।
हजुर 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 हजुर।
त्यस्तो मान्छेहरूलाई चाहिँ हजुरकोबाट केही मेसेज?
म जति पनि दिदी पनि दाजुभाइहरूलाई यो भन्न चाहन्छु कि नबुझेसम्म चाहिँ कोही पनि नआउनु होला यो दुबई भन्ने ठाउँमा चाहिँ भन्छु। धेरै दुःख पाएको छु मैले, उहाँले त्यो दुःख नपाओस् भन्न चाहन्छु। किनभने आउनुहुन्छ भने धेरै कुराहरू बुझेर आउनु भन्छु, भिजिटमा नआउनु। आउनुहुन्छ भनेदेखि कम्पनीको भिजामा आउनु कि, कम्पनीमा बुझेर। तर म जस्तो दुःख चाहिँ दिदीबहिनी दाजुभाइहरूले नपाओस् भन्छु कि म।
हो नि, हो नि।
आफूले भोगेको चिजहरू मैले भोग्यो नि त, मलाई थाहा छ नि त यो दुबई के हो, दुःख के हो, पीडा के हो भनेर। तर त्योहरू चाहिँ उहाँले नभोगोस् भन्न चाहन्छु,
त्यही भिजिट भिसामा आएर हजुरले आफूले भोगेको कुरा, आफूले प्रब्लम फेस गर्नु परेको भएर त अरूलाई भिजिट भिसामा नआउनु भनेर भन्नुभएको हो नि त।
नआउनु भन्नु। हजुर, किनभने मैले त नबुझिकन आएँ नि त, मान्छेको लैलैमा आएँ नि त, त्यो अरूले नभोगोस् भनेर भनेको कि। मैले त केही कुरो बुझिनँ नि त त्यतिखेर, भिजिट भिसा के हो, फ्रिलान्सर भिसा के हो, केही बुझिनँ नि त। आजाद भिसा भन्यो, जहाँ गएर काम गरे पनि हुन्छ भन्यो, होला नि त भनेर आयो नि त। त्यतिखेर चाहिँ अनि यहाँ आएर चाहिँ काम नपाउँदो रहेछ फ्रिलान्सर भिसालाई पनि, किनभने अब कम्पनीको हुँदैन नि त त्यो। कम्पनीको नभएपछि चाहिँ अब एक त स्यालेरी धेरै माग्छ नि त मान्छेहरूले, आफ्नै भिजा छ अब स्यालेरी अब धेरै नै दिन्छ माग्छ भनेर पनि मान्छेले राख्दैन कि, आफ्नै भिजा दिन खोज्छन् कि।
फेरि अहिले यस्तो पनि भएको छ कि अब हाम्रो मोस्टली हाम्रो नेपाली कम्युनिटीमा, अब हामीले थाहा पाउने भनेको नेपाली कम्युनिटीकै त हो, धेरैजना नेपालबाट यसरी हजुर जस्तै भिजिट भिसामा आउनु भएर यहाँनिर फ्रिलेन्स भिसा होइन, त्यो कम्पनीको भिसा लगाएर फ्रिलेन्स भिसा भनेर एउटा आफूले त्यो भनिराखेर अरूलाई पनि साथीभाइलाई पनि त्यस्तो खालको भनिराखेको कन्टेक्समा छ।
हजुर हजुर
अनि धेरैले त्यसरी त्यस्तो खालको भिसा लिनुभएको छ क्या यहाँ।
हजुर
अनि सबैजनाको सोचाइ के छ भने मैले त्यस्तो खालको भिसा लिइसकेपछि मैले चाहिँ स्यालेरी धेरै पाउँछु भनेर एउटा त्यो खालको एउटा सोच छ।
हजुर
तर रियालिटीमा के छ भन्दाखेरि यहाँ त्यस्तो खालको धेरै मान्छे भइसकेको भएर यहाँ जसले जागिर दिनुहुन्छ, जसको यहाँ कम्पनी छ, उहाँहरूलाई पहिले थाहा भइसकेको छ यिनीहरूले यसो यस्तो गर्छ भनेर होइन।
हजुर हजुर।
त्यो भ्रममा नपर्नु कि स्यालेरी धेरै पाउँछ भनेर, अझ झन् थोरै पैसा पाइरहेछ के, अझ झन् उनीहरूले नै बेसी दुःख पाइरहेछ।
हजुर अझ थोरै दिन्छ। हजुर हजुर,
त्यो भएर हामी पनि के भन्न चाहन्छौँ भने त्यो खालको एउटा सोच लिएर त्यो खालको एउटा भ्रममा चाहिँ दुबईमा भिजिट भिसामा कहिले पनि नआउनु।
कोही पनि नआउनु भन्छु म चाहिँ। किनभने यस्तो हो नि त, अब भिजा अब कस्तो छ भने कम्पनीमा भिजा लगाएर स्यालेरी थोरै पाउँछ भन्ने हुन्छ कुनैको कुनैको चाहिँ अब भिजा यो फ्रिलान्सर भिजा किनेर अब काम गर्ने पैसा स्यालेरी धेरै पाउँछ भन्ने हुन्छ नि, तर रियल कुरा त्यो होइन नि, त्यो छैन नि त।
रियालिटीमा छैन त्यो।
झन् त्योभन्दा पनि कम दिन्छ मान्छेले।
त्यही भनेको।
हजुर
अब अलिकति अघि नै बहिनीले भन्नुभयो नि बुवा त अहिले बितिसक्नुभयो भनेर भन्नुभयो।
हजुर,
अलिकति बुवा कसरी किन के भयो, कसरी बित्नुभयो, त्यो छोटो कुरा खोल्न मिल्छ?
मिल्छ त। किनभने बाबासँग त मेरो कुराकानी हुँदैन थियो स्टिल, त्यस्तै 3 वर्ष जति भयो थियो होला बाबासँग मेरो कुरै भएन। भेट्यो पनि हामी कुरै गरेन, एकअर्कामा कुरै भएन। ठुलो मम्मी बित्नुभयो, एकै ठाउँमा भएँ, तर कुरा गरेन हामी। अनि त्यसपछि म दुबई आएँ, दुबई आएर अनि झनै कुरै भएन, कुरै भएन। बाबा के गरिरहेछ केही कुरै भएन। अनि बित्नुभन्दा अगाडि चाहिँ बाबाले माइली छोरीसँग बोल्छु, माइली मसँग नबोल्ने भनेर साइली बहिनीले भनेको रहेछ। साइलीले के भन्यो भनेपछि आफै फोन गर्नु न, आफै बोल्नु न भनेर भनेको रहेछ। बाबाले मलाई फोन गर्ने आँट भएन कि के भएन मलाई पनि थाहा भएन, म पनि काममा बिजी थिएँ, मैले पनि फोन गरेन कि बाबालाई। बाबाले फोन नगरेपछि अब घरमा दुईजना बिच के भयो मलाई केही थाहा छैन। अब बोलचाल भयो पो थाहा हुन्छ त, कान्छी आमा र उहाँको बिच के भयो भनेर। पछि पछि आएर मलाई त थाहा भयो, सुसाइड गरिसकेपछि थाहा भयो नि त।
ए बुवाले सुसाइड गर्नु भएर
सुसाइड गर्नुभएको रहेछ बाबाले। सुसाइड गर्नुभन्दा अगाडि धेरै भिडियो राख्नु भएको। मेरो लागि के भन्नुभएको भनेदेखि
भिडियो टिकटकमा कि फेसबुकतिर कता? ए अँ
टिकटकमा भिडियोहरू बनाएर राख्नु भएको छ। भन्नुभएको छ कि माइली छोरी, मेरो नाम माइली छोरीको नाम रचना लामा हो, अब तँ त मैले देखेन, तैँले पनि मलाई देख्दैन, जहाँ भए पनि खुसी हो, धेरै धन कमाऊ भनेर जानुभएको छ कि। त्यो भिडियो मसँग पनि सेभ गरिराखेको छ। कहिलेकाहीँ हेर्छु अनि कस्तो भक्कानी रुन मन लाग्छ कि दाइ। खास म बोलिदिएको भए हुन्थ्यो नि त, म त जे भए म त सानो हो नि, तर मैले त्यतिखेर इगो राखेँ कि दाइ त्यतिखेर चाहिँ। अनि बाबा र कान्छी आमाको बिच के भयो मलाई केही थाहा थिएन। पछि आएर चाहिँ के भयो भनेदेखि दुईजना बिच झगडा भएको रहेछ। झगडा भएर कान्छी आमाले छोडेर जानुभएको रहेछ।
ए अँ
कान्छी आमाले छोडेर जानुभएको रहेछ। अनि त्यसपछि बाबाले लिन जानुभएको रहेछ। लिन जाँदाखेरि चाहिँ बाबालाई त्यही कान्छी आमाको दाइको छोराले हो कि कसले कुट्नु भएको अरे बाबालाई। अनि नाक फुट्यो रहेछ, नाक फुटेर रगत आएको रहेछ। अनि त्यतिखेर पुलिस पनि बोलाएको अरे बाबाले, पुलिसहरू पनि बोलाएको अरे। त छिमेक दिदीले पनि झगडा परेको रहेछ। अनि त्यो त्यतिखेर 12 बजीसम्म केही भएको थिएन अरे, पुलिस पनि थियो अरे। पुलिस बोलाउँदाखेरि अनि रगत चुहिरहेको थियो अरे। अनि कपडा दिएको थियो अरे क्या बाबालाई। अनि त्यो कपडाले पुछ भनेर, पुछ भनेर त्यो कपडा दिँदाखेरिसम्म थियो अरे, त्यो रगतहरू त थियो। अनि भिडियोमा पनि यत्रो ठुलो भएको थियो कि यो नाकै ठुलो भएको थियो, सुनेको थियो कि।
सुन्नेको।
अनि त्यतिखेर मैले सोचेन, त्यतिखेर भिडियो हेर्दाखेरि बाबाले बनाइरहनुहुन्छ भनेर मैले फेरि सोचेन बाबाले सुसाइड गरिसक्यो भनेर। त्यो सुसाइड गर्नुभन्दा 5 मिनट कि 10 मिनट अगाडि भिडियो अपलोड गरेर रहेछ। म त कामबाट यसो फोन हेर्दै जाँदाखेरि त भिडियो आइरहेको रहेछ। अनि मैले त्यो खासै वास्ता गरेन। अनि त्यो खासै वास्ता नगरेपछि म दिदीकोमा गएँ, मेरो केही पर्सनल काम थियो, दिदीकोमा गएँ। पछि त बाबाले बहिनीको कल आउँछ, बाबाले सुसाइड गर्यो भन्नुहुन्छ। म त कस्तो भयो कि न यत्रो दिनसम्म वर्षसम्म बोलेँ न मैले बाबाको फेस देखेँ, एक्कासी बित्यो भनेर सुन्दाखेरि त म आफैले कस्तो भयो कि। अनि त्यतिखेर चाहिँ कान्छी आमाले गर्दा सुसाइड गर्नुभएको रहेछ नि त बाबाले त। कान्छी आमाले छोडेर गयो, जे भए पनि दुईजना बिच माया थियो होला, झगडा पनि भयो, बुढाबुढीमा झगडा नि हुन्छ, माया नि हुन्छ होइन। त्यसपछि बाबाले त छोडेर लिन त गएको हो नि त, कुटेर पठाएपछि बाबाले के फिल गरेछ भने मेरो कोही छैन, मलाई यस्तो कुरो कुट्यो भन्ने भएछ कि के भएछ, भित्रभित्र के भयो कि मलाई त्यो कुरो केही थाहा छैन, मलाई कसैले भन्दैन भनेन। पछि चाहिँ अनि सुसाइड गरिसकेपछि चाहिँ अनि सबैजना जानुभयो, अङ्कल जानुभयो, कान्छी आमा थिएन त्यहाँ। अनि बाबाको त्यो लासहरू उठाउने बेलामा पनि कान्छी आमा आएन। अहिले चाहिँ अंश दाबी गर्छ, मृत्युको के के बनाएको छ अरे, त्यो भत्ता आउँछ नि, त्यो अहिले आज जाने भएर गाउँमा गएर त्यो बनाएको छ अरे अहिले चाहिँ। त्यतिखेर न घ्यावा गऱ्यो, हाम्रो तामाङमा त घ्यावा हुन्छ नि, घ्यावामा न गयो न उसले घ्यावा गर्यो। सबै जति पनि छ मेरो अङ्कलले बेहोर्नु भएको। अङ्कलले अब यताउति गर्छु भनेर म छु। मैले पनि अङ्कललाई के भन्दै कि अब हामी छोरीहरू चारजना छौँ, अब हामीले गर्छौँ भनेको, अब कान्छी आमाले नगरेपछि त होइन, गर्नु त पऱ्यो। त्यसमा त कान्छी आमाले 3 दिनमै गरौँ पाटापुटु गरौँ भनेको रे। अनि कहाँ मिल्छ त त्यतिकै होइन, अब हामीले 3 दिनमै गर्न मिल्दैन नि त, त्यो बच्चा होइन नि त होइन, आत्माले पनि त शान्ति पाउनु पऱ्यो नि। अनि काकाले होइन अब हामीले मलाई फोन गर्नुभयो होइन, अब जिउँदो हुन्छ मैले केही गर्न सकेन, अब बाबाको आत्माले शान्ति पाउँछ भने हामीले त्यो हाम्रो 13 दिनको हुन्छ नि त्यो गर्नैपर्छ भनेर चाहिँ काकासँग कुरा भएर हुन्छ भन्ने भयो। सबै काकाले यताउति गरेर गर्नुभयो। पछि हामीले पैसा चाहिँ हाल्नु परेन। यता बाबाहरूले पहिला कमाएर भयो, अलिअलि पैसा रहेछ, दुध डेरी फार्म खोल्नु भएको थियो नि त, त्यहाँ पैसा आउनु पर्ने रहेछ। अनि गाईहरू बेचेँ, 5वटा गाई थियो त्योहरू बेचेँ। अनि त्यसपछि अलिअलि बाबाको स्कुटी थियो, बाबाको स्कुटी बेचेर यताउति गरेर अनि लिएको ऋण रहेछ, त्यो ऋण तिरेँ, एक ठाउँमा चाहिँ तिरेँ, अरू पैसा चाहिँ अनि भाइले तिर्छु भन्ने भएको छ। अहिले त्यस्तो छ। अनि कान्छी आमा छैन, लापत्ता छ, कता गयो के गर्यो थाहा छैन।
तर फेरि अंश संश दाबी गर्नु चाहिँ आइरहनु भएको छ भने होइन?
त्यही दाबी गरेर त हुने नि, त्यो मृत्यु दर्जा कि के बनाउनु भएको छ, गाउँमा गएर ओडामा गएर मम्मीले बनाउनु भयो होइन। त्यसपछि ऊ गएर थर्काएर त्यो ओडा अध्यक्षलाई थर्काएर बनाएर आएको रहेछन्। त्यो भत्ता आउँछ नि त, त्यसको लागि पनि गरे होला नि त। त्यति स्वार्थी के मान्छे, मान्छे मरेर त्यस्तो हुँदा पनि उसलाई केही छैन, उल्टै झगडा गर्नतिर जाने।
विधवा भत्ता।
अब जे भए पनि है हाम्रो त हुन्छ नि मनमा त अलिकति हुन्छ नि, अब यस्तो भयो उस्तो भयो भने अह त्यसलाई केही छैन, मान्छेको अगाडि झगडा गर्ने कराउने गर्ने थियो कि त्यतिखेर पनि। अनि त्यही भएर चाहिँ अनि हामीले चाहिँ गर्नै पर्छ भनेर सबै सक्यो। अनि 13 दिनसम्म म पनि खानासाना केही खाइनँ कि दाइ। खाना अब हामी त छोरी मान्छे हो होइन, अब परदेशमा बसेको छौँ, अनि खाँदा हुन्छ भन्छ, मासु नखाऊ नुन खाऊ भन्नुहुन्छ, कसरी खाने कि दाइ? आफ्नो अब छिमेकी होइन, आफ्नो बाउआमा आफ्नो बाउ हो। अनि मैले चाहिँ खाएन त्यतिखेर पनि, त्यो काम गरिरहेको थिएँ कि म एउटा जुस खान्थ्यो, लक लक काम थियो, ज्यान काम थियो है, अब 12 घन्टा उभ्नु पर्थ्यो। त्यतिखेर पनि अब खानेकुरो त्यो जहाँ काम गरेको थियो त्यतिखेर त 1 महिनाको स्यालेरी अनि टिकट दिन्छ नि त, त्यहाँ त दिएनन्। तर पनि केही छैन, मेरो आफ्नो भिजा थियो अनि कम्पनीको भिजा थिएन नि त उहाँको, अब केही छैन। तर 2 दिन छुट्टी बसेको थियो, त्यसको पैसा पनि काट्यो।
ए
त्यो 2 दिनको छुट्टी बसेको, किनभने अब सक्दैन नि त त्यहाँ, कसरी सक्छ त है, मेन्टल डिस्टर्ब हुन्छ, काममा ध्यान हुँदैन, त्यसको पैसा काटेछ।
मेन्टल्ली नै डिस्टर्ब भइरहेछ।
तर पनि मलाई के चित्त दुखाइ छैन, अब के गर्नु त होइन, काटिसक्यो अब भन्ने ल्याऊ भन्ने कुरा पनि भएन। अब
तर भन्नु त भएको थियो नि उहाँहरूलाई मेरो यस्तो यस्तो प्रब्लम छ भनेर।
भनेको थियो उहाँलाई थाहा
ए
थियो, तर भन्नुभयो कि सबैलाई बराबरै गर्नुपर्छ, सबै स्टाफलाई, हामीले सबैको पैसा काटेछौँ, पहिलाको जुन स्टाफहरूको पनि त्यस्तै प्रब्लम आउँछ, सबैको पैसा काटेको छौँ भन्ने भयो। अनि ठिकै छ भने मैले, के भन्नु त नि। अब मलाई चाहिँ अब स्पेसली मेरो चाहिँ नकाट भन्ने कुरा भएन नि त, अब सिस्टम अब म्यानेजमेन्ट त उहाँले गर्ने हो, त्यही भएर अनि हुन्छ भने अब के भन्नु, त्योभन्दा बुझ्ने कुरा उहाँले बुझ्ने हो नि त। म त आफ्नो खुसीले छुट्टी बसेको त होइन नि त, आफ्नो घुम्न जानलाई होइन नि त। घरमा त्यस्तो भइरहेको छ, काम पनि कसरी होला। अनि त्यसपछि म 3 दिनपछि काममा, 2 दिन छुट्टी बसेँ, 3 दिनपछि काममा गयो। त्यतिखेर त दाइ नुन नखाँदाखेरि त कस्तो हुने कि, नुन बिनाको खाना, नुन बिनाको तेल बिनाको, हामीले त पिरो अमिलो त्यस्तै खान्छ नि त। 13 दिनसम्म मैले खाएन, 13 दिनपछि खाँदा पनि रक्सी खाएको जस्तो हुने कि, लाग्ने, झ्यापझ्याप निद्रा आउने। त्यतिखेर पनि मलाई छुट्टी पाएन, त्यतिखेर म काम गरिरहेँ। तर चाहिँ कस्तो के रक्सी खाएर हिँडे जस्तो कस्तो हुने, आँखाहरू पनि कस्तो हुने कि।
त्यो जिउमा एनर्जी नभएर।
एनर्जी नभएर दाइ लकलक काम्ने, त्यति उठ्न पनि नसक्ने कि पहिला त्यो 13 दिन पुरा नभएसम्म त कस्तो जिउले नै कस्तो लालक लुलुक हुने कि, जिउहरू कस्तो पावरै नभएको जस्तो हुने कि, कमजोर फिल हुने कि। त्यतिखेर अनि 13 दिनपछि चाहिँ मैले खाएँ। अब नुनहरू खान मिल्छ नि त, घरबाट पनि फोन आयो अनि खाँदा हुन्छन् भन्नुभयो। पहिला नै खाँदा हुन्छ भन्नुभयो त, परदेशमा छ खाँदा हुन्छ भनेको थियो, तर मैले खाइनँ। अब सक्दैन नि त दाइ, मन त हो दाइ, जे भए पनि।
त्यति बेला अनि यहाँनिर साथीभाइहरूले केही भन्नु भएन?
साथीको त के कुरा गर्नु यहाँ दाइ, स्वार्थ सबै साथीहरू स्वार्थ हुन् यहाँ, यो दुबई हो नि त दाइ, साथी हुन्छ र? आफूसँग हुन्जेल मात्रै हो, खाउन्जेल मात्रै हो कि त बराबर हुनु पऱ्यो कि आफूभन्दा अलिकति ठुलो भयो, ठुलो स्टेपमा छ भने त्यो साथीले साथी गन्दैन नि दाइ। त्यो साथीको लागि हामीले सबै चिज उनै हो भनेर सम्झिने, त्यो साथीले चाहिँ सम्झिँदैन नि।
त्यो त साथी नै होइन नि,
त्यो साथी नै स्वार्थ साथी हो नि, त्यो त स्वार्थ साथी हो। त्यतिखेर चाहिँ मलाई के भएको थियो भनेदेखि साथै अब के बेलामा भने त्यो बिदेकै दिनमा म गएँ नि त साथीको रुममा गएको, बिदेकै दिनमा त म एक्लै फिल भयो गयो। त्यसपछि चाहिँ 8 बजीतिर सुतेर 10 बजी उठेर म फेरि रुममा गयो। हो त्यति हो। एक दिन गएर चाहिँ उसको रुममा गएर बसेँ, किनभने रुममा त म एक्लै हुन्छ भने पागल हुन्छु। साथीकोमा गएर बसेँ, त्यसपछि चाहिँ अनि आफ्नै रुममा बसेँ। त्यसपछि 2 दिन पछिपछि काममा गयो। अनि त्यसपछि साथी कहाँ छ र यहाँ? छैन साथी। यहाँ साथीले सोच्ने नै होइन कि, साथी बनाउने चाहिँ होइन कि दाइ। बनाए पनि त्यो हामीले त साथी सोच्छ नि त, उसको लागि उसलाई नराम्रो भन्दा पनि उसलाई किन नराम्रो भयो, उसँग लड्न जान्छु नि त म त होइन, तर उसले मेरो लागि गरेछ भने त्यो सोच्दैन रहेछ कि।
कति टाइम भयो हजुर दुबई आउनुभएको?
2 वर्ष पुरा भइसक्यो।
2 वर्ष भयो। 2 वर्षसम्म यहाँ बस्दाखेरि हजुरको एउटा आफ्नो मनको कुराहरू राख्ने अथवा चाहिँ आफूलाई यसो अप्ठ्यारो पर्दाखेरि हेल्प माग्ने साथी कोही पनि थिएन?
एउटा थियो, एउटा बनाएको थिएँ मैले, एउटा बनाएको थिएँ होइन, त्यो पनि 1 वर्ष भयो त्यही साथीलाई। तर त्यो साथी अहिले साथी होइन नि त, अहिले छैन त्यो साथी।
किन?
किनभने म यस्तो, म अलि अब म त अलि माथि पुगेको छैन नि त, माथि मान्छेहरू अब खोइ के सोच्छ मलाई थाहा भएन। तर म चाहिँ म धनी भए पनि ऊ गरिब भए पनि त्यो मेरो सधैँ साथी नै रहन्छ कि। तर त्यो मान्छेहरूले त्यस्तो नसोच्दो रहेछ कि दाइ, अलिकति आफू भयो हुने खाने भएपछि साथी नसोच्ने रहेछ कि। अनि हरेक कुराहरू सेयर हुन्थ्यो पहिला पहिला, हामी सबै सँगै खाने, सँगै बस्ने, उसलाई कसैले के भन्यो म झगडा गर्न जाने, मेरो मान्छेले के मेरो साथीले किन भनिस् भन्ने, अनि उसलाई कसैले के भन्दा पनि चित्त दुख्ने, म लड्न जाने कि।
केटा साथी केटी साथी?
केटी साथी हो।
ए अँ।
तर मलाई पर्दा चाहिँ अह नाइ कि, मलाई चाहिँ के भनेदेखि होइन, त्यो मेरो साथी हो नि, म मेरो साथीलाई त कसैले के भन्दा राम्रो त लाग्दैन नि त, म उसँग झगडा गर्छु किन भनिस् भनेर। तर मलाई कसैले के भन्यो भने त्यसलाई किन भनिस् भनेर सपोर्ट नगर्ने कि, साथ नदिने।
त्यो सुरुवाती दिनदेखि त्यस्तै थियो?
पहिला त्यस्तो थिएन, पछि पछि त्यस्तो भएको। पहिला त हामी जहाँ गए पनि सँगै खाने, सँगै जाने, नेपाल जाँदा पनि सामान ल्याइदिने। पछिदेखि चेन्ज भएको। पछि ऊ चेन्ज भयो पनि तर म चाहिँ चेन्ज भएन। म चाहिँ अहिले पनि उसलाई म बहिनी साथी सम्झिन्छु अहिले पनि होइन। तर उसले के सम्झिन्छ मलाई थाहा छैन। म जहिले पनि उसलाई मैले जबदेखि त्योसँग छुट्यो नि, मैले जहिले पनि भन्थ्यो तिम्रो जहिले राम्रो होस् भनेर मैले उसलाई भन्थेँ कि तिमीले अहिले जति पनि गरिरहेछ तिम्रो क्या मतलब तिम्रो ऊ थियो भयो, अझै पनि राम्रो गर्दै जाऊ, तिमीले मिहिनेत गर्यौ यहाँसम्म आयो, अझै पनि राम्रो गर्दै जाऊ भन्छु म चाहिँ।
पछि के कुराले त्यस्तो भयो जस्तो लाग्छ हजुरलाई? जुन एउटा आफ्नो एउटा साथीको एउटा त्यो सम्बन्ध पछि के कारणले गर्दाखेरि अलि टुक्रिँदै गयो, टुट्दै गयो जस्तो लाग्यो? त्यही अघि भन्नुभएको जस्तो पैसा बेसी कमायो, पोजिसन राम्रो भयो।
त्यही त होला नि दाइ, अलिकति पोजिसन बढेपछि मान्छेको सबै चिज चेन्ज हुँदो रहेछ। त्यही होला दाइ, मलाई त्यही लाग्यो। नभए त पहिला सेम भएको साथी खाँदा बस्दा अनि जहाँ गए पनि सँगै हिँड्ने, हरेक दुःख हुँदा पनि उसलाई सेयर गर्ने नि त, उसले पनि मलाई सेयर गर्ने नि त, म यस्तो गर्न लागेको दिदी, उस्तो गर्न लागेको दिदी भन्थ्यो नि त।
खास साथी भनेको चाहिँ कस्तो हुनुपर्छ?
साथी भनेको त मलाई पढ्दाखेरि साथ उसलाई पर्दाखेरि मैले साथ दिने, मलाई पर्दाखेरि मलाई साथ दिने, त्यो हो नि त साथी। एकअर्कालाई पर्दाखेरि के दुःख, चाहे दुःख होस् चाहे सुख होस्, खाउन्जेल बसुन्जेलको साथी होइन कि दाइ। त्यो खाउन्जेलको बसुन्जेलको साथी त के साथी गर्दै त स्वार्थपन भइहाल्यो नि। अब सबैले पर्ने चिज हो यो कुरा, भोलि उसलाई पर्न सक्छ, उसलाई पनि साथीको जरुरी पर्छ नि त। त्यतिखेर त अब मैले पनि त साथ दिनु पऱ्यो नि त उसलाई, होइन? मलाई उसले साथ दिएको छ, सपोर्ट हरेक एकदम दुःखमा साथ दिएको छ भने उसलाई मैले साथ दिनु भने त स्वार्थपन भइहाल्यो नि। त्यही भएर चाहिँ साथी भनेको चिज चाहिँ यस्तो हुनुपर्छ कि भलै म गलत भए पनि उसले यो गलत हो, यो गर्नु हुँदैन, अनि म गलत हिँडे पनि तिमी गलत हिँडिरहेको छौ, सही बाटो हिँड, त्यो देखाउनु पर्यो होइन। जुन जुन दुःखमा होस् सुखमा होस् साथ दिने त्यो हो नि त साथी। तर त्यस्तो स्वार्थपन साथी त मलाई चाहिएन। म आफैले अब आफै बोल्दिनँ क्या आजभोलि, आफै नै खै किन किन आफै बोल्दिनँ म। पहिला जुन जुन मायाको जुन सपोर्ट थियो त्यो सपोर्टै छैन अहिले,
हजुरलाई त्यो खालको कम्फोर्टै फिल भएन अहिले आएर?
एकदम चेन्ज भयो कि म त के होइन कोही होइन जस्तो गरेँ कि। त्यसपछि मेरो पनि त मन हो, म पनि मान्छे, मेरो पनि त मन दुख्छ नि। त्यसपछि मेरो आफै मन कस्तो मन दुख्यो कि, किनभने मेरो त यहाँ कोही छैन नि त, ऊ हो नि त जे भए पनि उसले त मलाई साथ दिन्छ भनेर एउटा आश बोकेको थियो नि त, त्यो त छैन नि त अहिले। पहिला त साथ दिन्थ्यो, पहिला जहाँ गए पनि यसरी जाऊँ है यसरी खाऊँ है भन्ने जाने, अनि जे पकाए पनि खाने, अनि जे उसले जताबाट गएर अब त्यो खाना मासु सासु लिएर आए पनि ल यसरी ल्याइदिएको छ खानु ल भन्ने खाने। लास्टमा त सबै चेन्ज भइदिएर आएको कि, आफै अचम्म परिरहेको। हिजोको साथी कास अहिले भएको भए हुन्थ्यो नि, हिजोको त्यो बोलीचाली, हिजोको माया, हिजोको सपोर्टिङ, त्यो सोध्छु कि त्यो भएको भए हुन्थ्यो कि सोध्छु कि। अहिले पनि मसँग उसँग केही रिस छैन अहिले पनि, बस ऊ खुसी होस्, खुसी रहोस् सधैँभरि, अझ अगाडि बढोस् त्यही भन्छु।
अहिलेसम्म हजुरको लाइफमा म तिमीलाई माया गर्छु भन्ने मान्छे कोही आएको छ कि छैन?
छैन दाइ।
आएकै थिएन कि आएर पनि गयो?
त्यस्तो हो कि दाइ, आए पनि यस्तो हो कि स्वार्थपन माया हुन्छ कि, साँचो माया गर्दैनन् कि। निस्वार्थ माया बोकेर आयो भने चाहिँ म एक्सेप्ट गर्छु कि दाइ, तर त्यो स्वार्थपनको माया चाहिँ मलाई चाहिएन कि। जस्तो कि अब आफूलाई यस्तो हो कि रिलेसनमा बस्छन् अनि जस्तै टिस्यु पेपर चाहिँ युज गर्छन्, लास्टमा फालिदिन्छन् क्या, अर्को नयाँ आएपछि अर्कोमा उसकोमा इन्ट्रेस्ट अर्कोमा जान्छ नि त। अब एक वर्ष 6 महिना अब रिलेसनमा बस्छ, टुगेदरमा बस्छ नि त मान्छेहरू प्रायः त्यही त हो नि होइन। अनि पछि मन अगाइन्छ होइन, मन भर्छ अनि अर्कोतिर लाग्छ कि, अनि हाम्रो त यसरी फ्याँकिदिन्छ कि। त्यही भएर चाहिँ मलाई चाहिँ मैले भोगेको, मैले त भोगेको भन्दा पनि मैले देखेको छु कि दाइ। माया भन्ने चिज यस्तो होस् कि जस्तो सुकै अवस्थामा साथ दिने होइन, त्यो चिज सम्बन्धलाई जोगाउने होइन, अब तोड्ने भन्दा पनि जोड्नेतिर लागोस् कि, त्यस्तो अब युज गऱ्यो छोडिदिने त्यस्तो खालको चाहिँ होइन नहोस् कि दाइ। त्यही भएर चाहिँ मलाई माया भन्ने चिज चाहिँ सुन्दा सुन्दा पनि घिन लाग्छ दाइ।
खै के माया भन्ने चिज घिन लाग्ने होइन। माया भनेको चिज मायाले सम्बन्ध बढाउँछ, बाँच्ने आश बढाउँछ, मान्छेलाई बाँच्ने प्रोत्साहन दिन्छ। एउटा कुरा यति मात्रै हो कि मायालाई मान्छेले कसरी युटिलाइज गर्यो भन्ने कुरामा हो। त्यसलाई जब जसले मान्छेले मायालाई मिसयुज गर्छ, तर खासमा भने मिसयुज गर्ने बित्तिकै त्यो माया नै होइन,
हजुर हजुर, माया नै होइन स्वार्थपन हो।
स्वार्थपन हो। जसले मायालाई एज अ स्वार्थको रूपमा लिन्छ त्यति बेला हो घिन लाग्ने भनेको।
हजुर हजुर, त्यो त दाइ तँलाई म यस्तो गर्छु उस्तो गर्छु तँलाई बिहे गर्छु भन्छन् होइन, तँ नै हो मेरो सबै चिज भन्छन् होइन, लास्टमा गएर त अनि अर्कै देखेपछि त त्यो त कता गयो, हिजो त्योको बाचाहरू कता गयो, त्यसपछि अर्कैतिर जान्छन्। प्राय मान्छे त्यस्तो नै भेट्छु कि दाइ, देख्छु कि मैले प्राय मान्छे कि 1-2 महिनासम्म चाहिँ रिलेसन राम्रै हुन्छ, त्यसपछि त लास्टमा छोडेरै ब्रेकअप भयो अरे भनेर सुन्छु कि। त्यो जिन्दगीभरको लागि हुँदैन कि, एक छेडको लागि हुन्छ, छेडीको लागि मात्रै हुन्छ कि।
छेडीको मात्रै भयो।
त्यो छेडीको लागि के माया हो कि दाइ? माया भने त जिन्दगीभरको लागि होस् न, त्यो छेडीभरको लागि त के माया हो?
हामीले बुवाको कुरा नि गऱ्यौँ, हजुरको आफ्नो अहिलेसम्मको अनुभवको कुराहरू पनि गऱ्यौँ,
हजुर हजुर
साथीको कुरा पनि गऱ्यौँ।
हजुर।
अब अलिकति हामीले आमाको बारेमा थोरै कुराहरू मात्रै गऱ्यौँ, अलिकति आमाको बारेमा पनि कुरा गरौँ न।
हजुर। आमाको बारेमा त त्यही हो दाइ कि अब बाबाले सानैमा बिहे गर्नुभएको रहेछ मम्मीलाई होइन। काठमाडौँ हुँदा गलाइजो बुन्दाखेरि भेट भएर बिहे गर्नुभएको रहेछ होइन। त्यसपछि मम्मीलाई पनि थाहा छैन रहेछ त्यतिखेर सानै उमेरमा काठमाडौँमा आएर बिहे गरेपछि अब गाउँ एकचोटि पनि फर्केर जानु भएन क्या माइतमा, एकचोटि पनि फर्केर जानु भएन।
ए अँ अँ
4-5वटा बच्चा भएर पनि एकचोटि पनि फर्केर जानु भएन। अब बाबा हुनुहुन्छ कि हुनुहुन्न कि केही पनि थाहा छैन मम्मीलाई पनि, किनभने अब सानै उमेरमा बिहे गरेपछि गाउँतिर लानुभयो बाबाले त होइन। त्यसपछि मम्मी फर्केर आउने ऊ पनि भएन।
मम्मीले कहिले पनि बुझ्न खोज्नु भएन छ त्यति बेला कि मेरो माइतीको?
बुझ्न खोज्नु भएको थियो होला पनि, तर त्यतिखेर अब त्यतिखेरको कुरा है हामीलाई त थाहा नभएको कुरा, अहिले त पछि हामी ठुलो भयो भने चाहिँ मैले हामीहरूले आफैले माइत खोज्नु भएको खोजेको हो नि त। त्यतिखेर त अब कति वर्षसम्म त गाउँले पनि यस्तो भन्ने के, न थर न घर, यसको माइत छैन, यसको कोही छ र भने हेपाए कि, कति हेप्थ्यो कि आमालाई त। बाबाले पनि एक त त्यतिखेर छोडेर गएको है, अनि कति हेप्ने कति बोल्ने के, न थर न घर, अनि भन्ने हेप्ने, अनि कस्तो के थर्काउने जस्तो भन्ने के, गाउँ अब गाउँको छिमेकीहरूले हेप्ने के। अनि त्यतिखेर चाहिँ अनि काठमाडौँमा हामी त काठमाडौँमै थियो नि त, त्यतिखेर जो पनि आउँदाखेरि हामी सोध्ने कि, जो पनि आउँदाखेरि कहाँको भन्दाखेरि दोलखा चरीकोटको भनेदेखि हामी यस्तो यस्तो छ भन्ने कुरा गर्थे कि, हाम्रो बाजेको नाम भन्थ्यो। अनि कतिले खोज्दाखेरि रामेछाप मन्थलीको मात्रै धेरै जसो रामेछाप मन्थलीको मान्छे भेट हुने। एकचोटि हामीले त्यो सुन्धारामा बस्दाखेरि भेटेँ कि दोलखा चरीकोटको, लास्टमा त हाम्रो मामाको छोरा रहेछ, मामाकै छोरा परेको के, यस्तो यस्तो भनेर कुरा गरेँ।
ए अँ
त्यसपछि त्यो दाई, हामीले त दाई नै भन्थ्यो है, यस्तो यस्तो हो भनेर, यस्तो त हाम्रो मम्मीलाई अहिलेसम्म माइती पाउनु भएको छैन, के कसो छ, हामी पनि खोजिरहेको छौँ भन्ने कुरा, त्यस्तो कुराहरू चाहिँ हाम्रो दिदीले गर्यो, मेरो जेठी दिदीले। त्यसपछि ओके हामी पनि त्यतैको हो, हामी कुरा गर्छौँ, म एकचोटि बाबासँग बोल्छु, सोधेर म भन्छु भन्नुभयो होइन। पछि बाबालाई सोध्नु भएछ यस्तो यस्तो भनेर सबै डिटेलमा भन्नुभएछ। पछि मामाको छोरा उहाँ चाहिँ जस्तै मेरो मम्मीको ठुलो बाबाको छोराको छोरा परेछ कि।
ए अँ
त्यसपछि त अनि उता उहाँहरू न्यु रोडमा बस्नु हुँदो रहेछ। त्यसपछि न्यु रोडमा बस्नु हुँदो रहेछ। अनि त्यसपछि एकचोटि भेट्ने कुरा गर्यो कि, भेट्ने कुरा गर्नुभयो कि ओके हुन्छ भेट्नु भने कि मैले, हामीहरूले भेटाउने नै कोसिस गऱ्यो, भेटेँ। त्यसपछि त भेटेँ। अनि त्यसपछि मामाहरू हुनुहुँदो रहेछ, विदेश जानुभएको रहेछ।
ए अँ
त्यतिखेर त कोही युएस कोही युके हुनुहुँदो रहेछ मामाहरू। त्यसपछि भेटेर कुरा गरेँ, धेरै खुसी हुनुभयो मम्मीको ठुलो मम्मी, हजुर ठुलो बाबुको छोराहरू हजुर।
आफ्नै मामाहरू? अँ अँ ए अँ
अनि ठुलो मम्मीहरू पनि हुनुहुँदो रहेछ, मम्मीको त ठुलो बाबा पनि हुनुहुँदो रहेछ। अस्ति भर्खर कोरोनाको बेलामा बित्नुभयो, बाजे बित्नुभयो, लाउरै हुनुहुँदो रहेछ, ब्रिटिस आमा ब्रिटिस लाउरै हुनुहुँदो रहेछ क्याप्टेन। अनि प्यालेस भएर बसिरहनु भएको रहेछ। पछि मम्मीलाई देख्ने बित्तिकै कस्तो रियाक्सन, अब बोल्न सक्दिनँ है, कस्तो रियाक्सन दिनुभयो क्या, हामी पनि कस्तो भावुक भयो कि अब त मम्मीको माया त भेट्यो भन्ने भयो नि त। त्यसपछि त अनि आउजाउ आउजाउ भयो। अनि आउजाउ हुँदा हुँदै फेरि आफ्नै बहिनीहरू भेट भयो फेरि पछि। त्यो त ठुलो बाउको हो नि त, पछि आफ्नै बहिनीहरू भेट भयो।
ए अँ अँ अँ
अहिले दुईजना बहिनी हुनुहुन्छ मम्मीको, एउटा इन्डिया हुनुहुन्छ, एउटा नेपालमै हुनुहुन्छ। त्यसपछि आफ्नै मम्मी बहिनी भेट भएपछि त मम्मी त झनै खुसी भयो कि मेरो पनि अब त छ है, अब चाहिँ म छाती ठोकेर भन्न सक्छु मेरो कोही छ यहाँ, मेरो पनि माइत छ भन्ने भयो कि नि त मम्मीको त। अहिले त अनि अहिले दिदी हुनुहुन्छ मम्मीको, अनि बहिनी हुनुहुन्छ होइन, एउटा इन्डियामा हुनुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ मम्मीलाई। अनि यहाँ दिदी हुनुहुन्छ एउटा जापानमा हुनुहुन्छ, दाई रोमानियामा हुनुहुन्छ, जो मलाई सपोर्ट गर्नुभएको भनेको उहाँ नै हो। अनि एउटा छेमा हुनुहुन्छ उता कान्छी छेमा हुनुहुन्छ, इन्डियामा बस्नुहुन्छ।
ए
अहिले एकदम राम्रो छ मम्मीलाई। अहिले आएर चाहिँ मलाई पनि राम्रो लागेको छ, किनभने मम्मीको माया त भेट्यो नि त। किनभने हिजोको दिन त हेपेको थियो नि त मान्छेहरूको न घर न थर भनेर। अहिले त त्यो हेपाइ सहनु परेको छैन नि त मम्मीलाई। हिजोको दिन यसको यता खेतालो बोलाउनु हुँदैन, यसको सबै बच्चाहरू आएर खान्छ यसलाई भन्ने मान्छेहरू पनि आजभोलि त किन आउँदैन हौ, आउँदा पनि बोल्दैन भनेर बोल्न आउँछ, आफै फोन गर्छ के छ खबर भनेर।
ए
कहिलेकाहीँ यता आउन हौ, आउँदाखेरि भेटा पसेर जाऊ भन्छ। हिजोको दिनमा त्यही मान्छेले एक बोटको पिठो नपत्याउने मान्छेले आजभोलि त्यही भन्नुहुन्छ, मम्मीले फोन गर्नुहुन्छ किन फर्केर पनि आउँदैन भन्नुहुन्छ। मान्छेहरू कति स्वार्थ के।
अहिले अनि यस्तो चाडबाडको बेलातिर गाउँमा जानुहुन्छ कि हुन्न?
चाडबाडको बेलामा चाडबाडको सबै काठमाडौँ हुनुहुन्छ।
ए
चाडबाडको बेलामा बाबा हुनुहुन्थ्यो, बाबा जानुहुन्थ्यो। अहिले त सबै काठमाडौँ छौँ हामीहरू, सबै काठमाडौँ, दिदी काठमाडौँ, भाइ काठमाडौँ, बहिनी काठमाडौँ, म काठमाडौँ। अहिले चाहिँ यता दुबईतिर छौँ। त्यतिखेर सबै हामी फ्यामिली नै काठमाडौँमा थियो। साइली बहिनी पनि, साइली बहिनीको बिहे भइसक्यो।
भाइ चाहिँ के गर्नुहुन्छ?
भाइ फ्याक्ट्रीमा काम गर्नुहुन्छ।
कत्रो उमेरको हुनुहुन्छ भाइ?
भाइ 21 वर्ष भयो होला।
ए ओके।
हजुर, 20-21 भयो। ऊ पनि दुबई आउने भनिरहेको छ। मैले चाहिँ भन्छु कि दुबई आउँदा पनि तर कम्पनी भिसामा आउनु भनिरहेको छु, नभए त धेरै दुःख पाइन्छ।
हो नि, हो नि।
हजुर, किनभने भिजिटमा आएर त यहाँ काम पाउँदैन। काम पाइहाल्यो भने कमिसन दिनु पऱ्यो, कमिसनले पेल्न सक्नु पऱ्यो, त्यो कमिसन पनि लिएर भाग्छन्। काम त त्यही फेक अफर लेटर दिने, पैसा खाने, भाग्ने, त्यही हो।
हामीले सबै कुरा गऱ्यौँ, हजुरको पर्सनल लाइफको कुराहरू गऱ्यौँ, हजुरको लाइफमा उतार चढाव कुरा गऱ्यौँ, होइन, आमाको कुरा गऱ्यौँ, बाबाको कुरा गऱ्यौँ, सबै कुरा गऱ्यौँ।
हजुर हजुर हजुर।
यत्तिका कुरा गरिसकेपछि हजुरलाई के लाग्छ, लाइफलाई हजुरले कसरी बुझ्नु भएको छ अहिले आएर?
धेरै भोगेँ, दुःख के हो सुख के हो। तर सुख त अब अहिले पनि स्टिल त्यस्तो सुख त पाएको छैन कि मैले सुख यो भनेर थाहा पाउनलाई होइन। अहिले पनि दुःखै समय, दुःखमै छु भनौँ न। अहिले त अब त्यति पहिलाको जस्तो त छैन, र पनि धेरै दुःख भोगेर भए पनि होला होइन। हिजोको दिनहरूमा नपत्याउने मान्छेहरू अहिले त बोल्न आउँछ नि त। अहिले त अलिकति छ नि त हाम्रो फ्यामिलीमा। जब सुखमा हुन्छ नि सबै मान्छे हुन्छ कि, आफूसँग पैसा भयो भने सबै आइपुग्छन् कि, साथी भाइ सबै। अब हिजोको दिन त हामीसँग खाने एक छाक खाने पैसा थिएन, कोही आफ्नो थिएन। अहिले त आफूसँग अलिअलि भए पनि फ्यामिलीमा राम्रै छ भनौँ। हिजोको दिनभन्दा त अहिले त राम्रै छ नि त। अहिले त सबै राम्रै छ। अहिले त सबैजना बोल्नुहुन्छ बाबासँग मम्मीसँग। हिजोको दिन नबोल्ने मान्छेहरू अहिले त बोल्छन्, कल गर्छन्, के छ खबर भन्नुहुन्छ। अहिले मम्मीहरू भेट्न आउनुहुन्छ, ल विदेश जानुभयो, विदेश जानु पर्यो, यसो झारफुक गरिदेऊ न, नहुन्छ कि भिजा आउँछ कि भन्न मम्मीसँग भेट्न आउँछन्। अनि विदेश गएपछि फेरि राम्रो अब मम्मीसँग जस्तै एक हप्ता 15 दिन बस्नुहुन्छ होइन, अलि उनीहरूको राम्रो भएपछि फेरि एकल फोन गर्दैनन् फेरि। कस्तो स्वार्थी मान्छेहरू कि भए पनि यो मान्छेकोमा बस त्यो केही छैन होइन। आफ्नो हाम्रो चाहिँ त्यस्तो मनमा लिँदैन नि त, मेरोकोमा बसेर गएको, मेरोमा खाएर गएको भनेर। तर पनि है अब हुन्छ नि, अब आइहाल्यो के छ खबर, कसो के छ भने त हुन्छ नि। छैन क्या, कति स्वार्थी क्या मान्छेहरू, आफ्नो बारेमा सोच्ने कि अरूको बारेमा नसोच्ने कि। मलाई यसले यस्तो यस्तो गरिदिएको छ भनेर अलिकति सोच, मतलब सोचमा त हुन्छ नि। अब मलाई कसैले के गरेछ भने मलाई दुःख परेको बेलामा मलाई साथ दिएको छ, मैले चाहिँ यसको लागि के गर्नुपर्छ है भन्ने हुन्छ नि त मलाई त। तर मान्छेको त्यो दिमागमा चाहिँ त्यो नहुँदो रहेछ, सोचमा त्यस्तो नहुने रहेछ कि। अब मलाई जसले साथ दिइरहेछ यस्तो दुःखमा, म त उसलाई म जतिखेर पनि के जस्तो अवस्थामा पनि के म चाहिँ उसको लागि चाहिँ म ज्यान दिन पनि तयार छु कि। म चाहिँ यस्तो हो, जस्तै अब म मिलेको छु नि, म अब हरेक दुःख मलाई साथ दिएको छ भनेदेखि अब मिल्ने साथी भए पनि के उसको लागि म ज्यान काटेर दिन पनि तयार छु कि दाइ। म त्यस्तो जब घृणा गर्नु पऱ्यो भने म उसको छाया देखेर पनि घृणा गर्छु कि म, त्यस्तो मेरो ह्याबिटै त्यस्तो छ कि दाइ।
अहिले भर्खर भन्नुभयो नि पैसा भएर अहिले मान्छेहरूले रेस्पेक्ट दिन थालेको छ होइन?
रेस्पेक्ट दिन थालेको छ। हजुर
पहिला त्यो एक कटौरा मकैको पिठो पत्याउँदैन थियो, गहुँको पिठो पत्याउँदैन थियो होइन? अहिले यसो हामी नि विदेश जान लागेको दुई चार पैसा हाल्दैन भनेर भन्छ।
हजुर भनेको कतिले छ दाइ, कतिले छ।
इभन यहाँ दुबईमा पनि अघि भन्नुभयो नि हजुरले, पहिला साथी एकदमै मलाई पर्दा हेल्प गर्थ्यो, म पनि उसलाई हेल्प गर्थेँ, अहिले आएर त्यो खालको सम्बन्ध छैन, किनकि अहिले उसको राम्रो पोजिसन छ, राम्रो पैसा कमाउँछ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
सबै कुरा त आखिर पैसामा जोडेको रहेछ नि त।
पैसा नै ठुलो रहेछ दाइ, तर हामी त्यो सोच्दिनँ फेरि है। अब हामी चाहिँ के सोच्छौँ भनेदेखि होइन, यस्तो हुन्छ पैसा भन्दा भोलि कमाउँदै गर्छ, तर हामी त साथी त इम्पोर्टेन्ट साथी पनि त हुन्छ नि, सबै चिज पैसै नै होइन नि त, हामी त साथी पनि त ठाउँ, ल पैसा आफ्नो ठाउँमा साथी आफ्नो ठाउँमा छ नि त, तर रोज्ने त मान्छेहरूले त पैसै रहेछ कि, पैसै रोज्ने रहेछ, पैसै ठुलो रहेछ कि, पैसा छैन भने केही पनि छैन कि। अब मसँग अहिले पैसा छ, अब त्यो साथी पनि जुन अब कुनै पनि साथी अब मसँग पैसा भने त्यो साथी पनि आइहाल्यो के छ भेटाम न भन्ने हुन्छ। अब मैले कल गरेर यार मसँग त पैसा छैन यार, के छ खबर, यसो छ भने साथी साहबबाट दियो न भने मसँग त छैन, मैले त अस्ति नै घर पठाएँ भन्ने टाइपको हुन्छ कि, त्योसँग भएर पनि दिँदैन कि। अनि म चाहिँ कस्तो छु भने दाइ, म आफूसँग नहोस् होइन, आफूसँग पैसा छैन भने कसैले दुःख बोकाएको छ भनेदेखि म दिन्छु कि, बरु आफूसँग नहोस् उसको उसलाई होस् भन्ने चाहन्छु कि। तर त्यो जो साथीहरू चाहिँ त्यस्तो नहुने रहेछ, आफ्नो जस्तै समस्या टाढिसकेपछि त को होस् र भन्ने टाइपको हुँदो रहेछन् कि। कल गर्दा पनि इग्नोर गर्ने, अब म्यासेज गर्दा पनि नहेर्ने के, अब जस्तै अब यसले समस्या भन्छ यसलाई मैले हेल्प गर्नुपर्छ भन्ने जस्तो हुन्छ कि। तर सबै चिज त्यो होइन नि त, स्वार्थकै लागि त फोन गर्दैन नि त मैले पनि होइन, के छ कसो छ, लङ टाइमसम्म भेट भएको छैन कसो होला भन्ने त्यो टाइपले पनि त फोन गर्छु नि त मैले होइन। तर त्यो मान्छेहरूले चाहिँ पैसैको लागि फोन गऱ्यो होला नि त्यो सोध्छ कि।
आखिर पैसा भनेको यही नै हो त।
खै त्यही नै हो र दाइ, पैसा नै ठुलो रहेछ मान्छेहरूको लागि त। पैसा भएन भने त मान्छे नै नगर्ने रहेछ नि। पैसै ठुलो के, कस्तो चिजहरू यो पैसा भन्ने चिज पनि। अब मसँग अहिले पैसा छ भनेदेखि होइन, अब जस्तो मान्छे पनि जस्तो मतलब अब साथीहरू कि, अनि ल बाहिर जाऊँ भेटौँ केही खाऊँ भन्ने जस्तो हुन्छ है। अब मसँग पैसा छैन भनेदेखि त अब कल गर्दैनन्, उसले उनीहरूलाई तिर्नुपर्छ खाजा खुवाउनुपर्छ भनेर कल गर्दा उनीहरू आफ्नो सुले कहाँ गएको हुन्छ थाहै हुँदैन। त्यस्तो हुन्छन् कि मान्छेहरू स्वार्थी।
कस्तो लाग्यो आजको हाम्रो कुराकानी?
धेरै राम्रो लाग्यो दाइ, यहाँसम्म बोलाउनु भएकोमा धन्यवाद। मलाई बोलाएर आफ्नो मनको कुराहरू पोखाउने अवसर दिनुभएकोमा धन्यवाद हजुरलाई।
के छ अझै यो पनि भन्नु पाए हुन्थ्यो भन्ने केही छ?
छैन दाइ, अहिलेको लागि त छैन, जति पनि भन्नु थियो भनिसकेँ, अब चाहिँ छैन।
हस्, बहिनीलाई धेरै धेरै धन्यवाद आज पोडकास्टमा आउनुभयो
Thank you,
र बहिनीलाई चाहिँ हामी हाम्रो तर्फबाट शुभकामना छ, छिट्टै राम्रो खालको एउटा जब मिलोस् बहिनीलाई, अलिकति ढुक्क खालले चाहिँ म दुबईमा अब बाँच्न सक्छु भन्ने खालको एउटा माहौल बनोस्।
thank you दाइ, thank you दाइ, हजुर
बहिनीलाई आगामी दिनमा बहिनीको फ्युचरको लागि एकदमै शुभकामना
thank you दाइ,
भन्दै हाम्रो आजको पोडकास्ट सकियो।
हस् धन्यवाद दाइ।
ल, बहिनीलाई अब हाम्रो तर्फबाट यहीँ केही उपहार छ। यो चाहिँ बहिनीलाई सानो उपहार उपलब्ध गराइदिनु भएको छ निर्जन जनरल ट्रेडिङ बर्दुबईबाट।
हजुर हजुर
केही लेडिज आइटम्सहरू, लेडिज क्लोथिङ्सहरू, मेकअपको आइटम्सहरू र अनि कस्टमाइज पर्फ्युमको लागि त्यस्तो केही आवश्यकता पऱ्यो भने बहिनी यहाँ जान सक्नुहुन्छ। सायद बहिनीलाई यो ठाउँ थाहा छ है, उहाँको तर्फबाट बहिनीलाई यो उपहार है।
ओके, धन्यवाद है, thank you so much.
त्यसपछि अनि अरू पनि छ यहाँनिर केही भाउचर्सहरू छ हामीसँग छ। सुरुमा चाहिँ एमएनटी एभरेस्ट रेस्टुरेन्ट, हाम्रो अनुप सरकै रेस्टुरेन्टबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर है।
Thank you so much दाई।
अनि त्यसपछि अर्को छ यो भेराइटी मोमो रेस्टुरेन्ट, यो बर्दुबईमा छ, हाम्रो आशिष पुरुषजीको, त्यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है। अनि अर्को छ कान्तिपुर भान्साघर, त्यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है।
Thank you so much दाई।
यो सबै चाहिँ बहिनीलाई हाम्रो तर्फबाट।
Thank you so much दाई।
Thank you बहिनी। अनि अब भोक लाग्यो, पोडकास्ट सक्यो, लगभग 2 बज्न लागेछ है। अब हामी अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर मिठो लन्च पनि गर्ने है त।
हस् दाई।
Thank you. विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिराम एज अ बोनस पाउन सक्नुहुनेछ।